लामिछानेलाई राखेको छ 4 नम्बर, त्यही कोठामा पनि बस्या हुँ।
ए
म चाहिँ
बिहान भर्खर यही कुरा भएको थियो, फेरि एकाएक राजनीतिक घटनाक्रम फेरियो, हजुरमाथि जुन सांसद पदै निलम्बनसम्मको घटनाहरू भयो, यसलाई कसरी हेर्नु भएको छ?
म त स्तब्ध भएँ, मैले कल्पना पनि गरेको थिएन, किनभने मबाट कुनै पनि अनुचित भ्रष्टाचारजन्य कसैबाट पनि एक नयाँ पैसा लिएको, भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्ने निर्देशन दिएको पनि छैन। त्यसो हुनाले त्यो सबै यी कुराहरूको सन्दर्भमा मलाई जसरी यसमा जोड्न खोजिएको छ त्यहाँ पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
माधव संलग्न छन् महाकालीदेखि लिएर सारा राष्ट्रिय चाहिँ आपराधिक केसमा, राष्ट्र अहित गर्ने केसमा यिनी संलग्न हुँदै आएका मान्छे हुन्। तर पावरकै भरमा, विदेशी चिन्तनकै भरमा यिनी जोगिँदै आएका थिए। अब अहिले साँच्चीकै निलम्बन होइन कि उनलाई अदालतमा लगेर बयानै गराउनु पर्ने, किन त्यो जग्गा बालुवाटारको जग्गा, बालुवाटार प्रकरणमा पनि उनी क्याबिनेटमा निर्णय गर्ने निर्दोष हुने, प्रधानमन्त्री भएर निर्दोष हुने, अनि तल कर्मचारी चाहिँ कारवाहीमा गर्ने पर्ने जुन अदालती प्रोसेस भयो यो नै अन्यायपूर्ण छ।
खत्तिम गर्नु हो। ए ललिता निवासमा पनि उनी त डामिन सक्छन् त्यो। हो मान्छे पतञ्जलीमा
चाहिँ अब होइन, सुन्नु न, क्याबिनेटले गरेको निर्णय सदर हुने हो भने त्यो अरू तलका कर्मचारी पनि कारवाहीमा नपर्नुपर्छ बालुवाटारमा।
हो हो हो
किन जब क्याबिनेट चाहिँ ले गरे निर्णय होइन भने त क्याबिनेटले गरेको निर्णय फलो गरेका हुन् नि कर्मचारीले चाहिँ, अनि कर्मचारी चाहिँ कारवाही पर्ने, क्याबिनेटमा चाहिँ बस्ने चाहिँ प्रधानमन्त्री चाहिँ कारवाहीमा नपर्ने जुन कुरो आयो म चाहिँ अब त्यसै गरी यहाँ यो पतञ्जलि केसमा पनि हुन सक्थ्यो, तर अलिकति अगाडि बढेछ।
हो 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 हो
किन त्यसमा बयानमा
ए यसमा चाहिँ तपाईँ त्यसो भए खुसी नै हुनुहुन्छ?
प्रधानमन्त्रीको आदेश बमोजिम भनेर सचिवहरूले सिफारिस गरेका छ, सम्बन्धित मन्त्रीले सिफारिस गरेका छ, अनि प्रधानमन्त्री चाहिँ जोगिने भनेर प्रधानमन्त्रीको भाषामा चाहिँ क्याबिनेटले गरेको निर्णयमा नेताहरू बेमान भए, राष्ट्रघाती भए।
हो
ती राष्ट्रघाती नेताहरूलाई संवैधानिक राजाले रोक्न सक्ने अवस्था बनेन हिजो पनि।
हो 53 सालमा त्यही भएको हो।
म चाहिँ
त्यसो भए वीरेन्द्रले महाकाली सन्धि रोक्न खोजेको थियो तर देउबाले नसकेकै हो।
सुन्न, म चाहिँ 46 साल 46 साल
देउबा आफैले बोलेको कुराहरू आइरहेको छ। रवि लामिछाने चाहिँ अहिले अब रूपन्देही जिल्ला कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउने तयारी भइरहेको भन्ने कुराहरू आइरहेको छ। अब कैदीले अब आफ्नो चाहना अनुसार अब कारागार सार्ने मनसाय राख्यो भने त्यो सार्न सकिन्छ अब भन्ने कुराहरू आइरहेको थियो। केपी ओलीकै चाहनामा चाहिँ उनलाई यता सार्ने कुराहरू योजना बनेको भन्ने कुराहरू आइरहेको छ। अब रेशम चौधरी जो कैलालीको टिकापुर घटनामा दोषी ठहरायो अदालतले, उनलाई पनि दिल्ली बजार कारागारमा ल्याइयो। त्यसपछि नै सत्ता सौताबाजी भयो, नयाँ समीकरणहरू बन्ने कुराहरू भयो, नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा लाने कुरादेखि लिएर नयाँ ढङ्गले त्यो परिवेश बन्यो, राजनीतिक वातावरण भनिराख्दाखेरि रवि लामिछानेलाई पनि रूपन्देहीबाट यता काठमाडौँ दिल्ली बजार कारागार केन्द्रीय कारागारमा ल्याइनुको पछाडि कुनै राजनीतिक संवादको लागि केही न केही तयारी भइरहेको हुनसक्छ।
होइन, अब त्यो राजनीतिक संवाद के गर्छन् त उनीहरूको कुरो भयो, गर्न पनि सक्छन्। राजनीतिक संवाद गरे पनि अदालतले निर्णय गरेका छ।
हो
किन अहिले तुरुन्तै उनी जेलबाट बाहिर आउन सक्ने सम्भावना, किन अदालतले नै निर्णय उल्टाउनु पर्यो, न त अर्को उपाय त उनी छैन।
हो हो
अब जहाँसम्म तलबाट यहाँ आउने कुरो त स्वाभाविक पनि भैरवा गर्मी छ, त्यो जेल भैरवा जेलमा त म पनि 2 वर्ष बसेको हुँ।
हो ए हो
त्यो जेल सानो छ अनि गर्मीको उखुम छ, म चाहिँ घरमा चाहिँ लड्न लड्न लागेको घर छ।
40 वर्ष पुरानो अगाडिको भवनमा राखिरहेको छ उनलाई भन्ने कुरो। हो
म चाहिँ त्यतिखेर अब समस्यै भएर पछि हामीहरूलाई त्यहाँबाट महिला वार्डपट्टि महिलाहरू थिएनन्, महिला वार्ड चाहिँ अलि अलि अथवा छ त्यहाँ राखेको थियो। र जुन कोठामा अहिले लामिछानेलाई राखेको छ 4 नम्बर, त्यही वार्डमा त्यही कोठामा पनि बस्या हुँ म चाहिँ।
ए
त्यो एकदम सकसपूर्णै जेलै सकसपूर्ण छ, अनि अर्को कोठा पनि सकसपूर्ण छ, अनि हावा छैन, गर्मी छ। त्यस्तो बेलामा उनी त्यहाँबाट काठमाडौँ आउँछु भन्नुमा चाहिँ स्वाभाविकै कुरो, अलिक सजिलो ठाउँ बन्द जेलमै बस्नु छ भने अलिक सजिलो ठाउँमा बस्छु भन्न जुन सोचे त्यो अस्वाभाविक कुरो त होइन।
अन्यथा
अब त्यत्तिकै भरमा
होइन, केपी ओलीले नै ल्याउन चाहेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आए।
होइन उनले नै माग गरे होइन, त्यो त मलाई लाग्छ तिनी त्यहाँ धेरै दिन अहिलेसम्म त बिरामी भइसक्नु पर्ने त्यस्तो गर्मी छ। त्यो गर्मीमा किन जति गरे पनि अमेरिका समेरिका घुमेर खाएर आरामसँगै बसेको लामिछाने त्यो भैरवा जेल त्यति सजिलो त छैन। म चाहिँ मैले पनि भोगेकै चाहिँ स्थिति भएको हुनाले उनी काठमाडौँ आउँछु भन्नु स्वाभाविकै कुरो भयो। यिनले काठमाडौँ ल्याउनु भन्दा पनि उनले लामिछानेले नै काठमाडौँ आउन खोज्या हुनसक्छ, किन त्यो गर्मीकै कारणले पनि।
ओहो
अब यत्तिकै भरमा वार्ता नै सुरु गर्न खोज्यो भन्ने अनुमान त लाग्दैन। म चाहिँ जेल सार्नको निम्ति हामीहरूलाई त जेलमा त्यतिखेर 15-16वटा जेलमा त मलाई नै कुदाएको थियो गभर्मेन्टले, कि उसले आफ्नो अनुकूलतामा कुदाउँछ।
ओहो जेल सार्ने प्रक्रिया चाहिँ त्यसो भए सामान्य प्रक्रिया हो है।
म चाहिँ अब यो सामान्य प्रक्रिया हो।
यहाँनिर अब जेठ 9 गते जुन सर्वोच्च अदालतले चाहिँ जस्तो रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते बन्दीपक्षको रेट हाल्नुभएको थियो, तर त्यो रेट पनि सर्वोच्चले जेठ 9 गते शुक्रबारको आदेशले खारेज गर्यो। झन्डै बेलुका 8:45 बजे त्यो आदेश आयो र त्योभन्दा अगाडि अब पुनरावलोकन प्रतिवेदन भन्नाले निवेदन दिएको थियो, त्यसमा पनि सर्वोच्चले चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले जसरी रवि लामिछानेले जिल्ला अदालतको आदेश बदर गर्दै 1 करोड धरोहर छोड्ने आदेश बदर गर्दै थुना पठाउने आदेश दिएको थियो, उच्च अदालतको आदेशलाई नै सदर गरेर सर्वोच्चले चाहिँ रविलाई थुनामै पठाउन आदेश भइसक्यो, उनी अहिले कारागारमा छन्। यो आदेशलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? जस्तो सांसद काङ्ग्रेसको सांसद मायाले जो समानुपातिक सांसद हुनुहुन्छ, उहाँ पनि काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सचिव भइसकेको मान्छे, उहाँ चाहिँ त्यहाँको सञ्चालक सदस्य भएको मान्छे, तर उहाँलाई चाहिँ जम्मा वैशाख 15 गते पक्राउ गर्यो प्रहरीले, वैशाख 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो, 31 गते 10 लाख धरोहर छोड्नुभयो। तर डाइरेक्ट नजोडेको लामिछाने चाहिँ यसरी जेलै पऱ्यो भनेर पनि राष्ट्रपालले न्याय मरेको भन्ने हिसाबले पनि विशेष गर्यो। जेठ 9 गतेको त्यो सर्वोच्चको आदेशलाई लिएर असन्तुष्टि जनाए। यहाँले कसरी हेर्नुभयो?
जहाँसम्म लामिछानेको सवाल हो नि, अब यहाँ के छ भने सरकार निष्पक्ष छैन, काहीँ पक्ष लिएर आफ्ना मान्छेहरूलाई सहुलियत दिन्छ, काहीँ दिँदैन, एउटा कुरो भयो।
हो हो
अब अरूले सहुलियत पाए भन्ने बित्तिकै लामिछानेले पनि सहुलियत पाउनै पर्थ्यो भन्ने भन्दा पनि लामिछानेले अपराध गरे हो कि होइन भन्ने कुरो एउटा कुरो भयो।
हो
जहाँसम्म मलाई लाग्छ लामिछानेका 5-6 वटा यो सहकारीको पैसाको दुरुपयोग गरेको भन्ने आरोप छ।
हो
ती आरोपमा मलाई लाग्छ कि लामिछाने एकदम
मान्छे रमेश लेखक राजीनामा दिनुपर्छ मैनालीज्यू?
मन्त्रीको बारेमा पब्लिकली क्वेसन उठ्यो भने पनि राजीनामा दिनुपर्छ।
हो
त्यसमा पनि त्योभन्दा माथि गएर पार्लियामेन्टमै त्यत्रो आवाज उठिसकेपछि मन्त्रीले राजीनामा नदिनु भने त्यो
हो हिजो लामिछाने बोल्न पाएको थिएन, आज रमेश लेखकले बोल्न पाएको छैन नि।
सुन्नु न, अनैतिक कुरो
माधव नेपालको सांसद पद निलम्बन भनेर आयो। ल हेर्नुहोस् है, यति छिटो विषय बन्यो कि आजै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो भ्रष्टाचार तथा अनियमितता प्रकरण। यो पतञ्जलि, जो पतञ्जलि जग्गा प्रकरणमा चाहिँ जुन निर्णय भएको छ, किनबेच भयो भन्ने कुरा छ। रामदेवको यो पतञ्जलिलाई चाहिँ आयुर्वेद र स्कुल बनाउने, विद्यालय सञ्चालन गर्ने भनेर जग्गा अब हदबन्दीभन्दा बढीको जग्गा दियो, तर त्यो जग्गा चाहिँ पछि उनले न आयुर्वेद त्यो औषधालय खोले, न त्यहाँ विद्यालय सञ्चालन गरे, न त्यो स्कुल सञ्चालन गरे, बरु त्यो त किनबेचमा सुरु हुनु लाग्यो र त्यसमा चाहिँ माधव नेपालको संलग्नता रहेको भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर तत्कालै अहिले सांसद निलम्बन भएको कुराहरू पनि आयो। कसरी हेर्नुमा चाहिँ यो विषयमा? अहिले अघि तपाईँले भन्नुभएको थियो नि केपी ओलीको निकट मान्छे नै अख्तियारमा हुँदाखेरि अलिकति प्रतिशोध साधेको हो कि भन्ने जस्तो कुराहरू पनि आइराख्दाखेरि माधव नेपालको एकैचोटि सांसद निलम्बन भएको भन्ने समाचार अहिले आयो हुँदाखेरि यहाँलाई कस्तो लाग्यो?
होइन। अब माधव त्यो मात्रै होइन, धेरै केसमा माधव संलग्न छन्, महाकालीदेखि लिएर सारा राष्ट्रिय चाहिँ आपराधिक केसमा, राष्ट्र अहित गर्ने केसमा यिनी संलग्न हुँदै आएका मान्छे हुन्। तर पावरकै भरमा, विदेशी चिन्तनकै भरमा यिनी जोगिँदै आएका थिए। अब अहिले साँच्चीकै निलम्बन होइन कि उनलाई अदालतमा लगेर बयानै गराउनु पर्ने, किन त्यो जग्गा बालुवाटारको जग्गा, बालुवाटार प्रकरणमा पनि उनी क्याबिनेटमा निर्णय गर्ने निर्दोष हुने, प्रधानमन्त्री भएर निर्दोष हुने, अनि तल कर्मचारी चाहिँ कारवाहीमा गर्ने पर्ने जुन अदालती प्रोसेस भयो, यो नै अन्यायपूर्ण छ।
हो ए ललिता निवासमा पनि उनी त डामिन सक्छन् त्यो। हो मान्छे पतञ्जलीमा
चाहिँ अब होइन, सुन्नु न, क्याबिनेटले गरेको निर्णय सदर हुने हो भने त्यो अरू तलका कर्मचारी पनि कारवाही।
हो। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ वामपन्थी नेता तथा कम्युनिस्ट राजनीतिज्ञ राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, नेपालको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? गणतन्त्र दिवसकै दिनबाट राष्ट्र संस्था पक्षधर शक्तिहरू जस्तो राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्र संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति जो नवराज सुवेदीको नेतृत्वमा बनाएको छ, उनीहरू सबै मिलेर गणतन्त्रको अन्तिम, अब भनौँ न, गणतन्त्रलाई निर्णायक धक्का दिने हिसाबले, गणतन्त्र फाल्ने हिसाबले निर्णायक भनेको आन्दोलन चाहिँ तपाईँसँग अहिले म जेठ 22 गते संवाद गर्दैछु। 21 गतेतिर उनीहरूले पत्रकार सम्मेलन पनि गरेका थिए। गणतन्त्र दिवसकै दिनबाट आन्दोलन सुरु गरेको, तर यो एक हप्ता 10 दिन बित्न नपाउँदै उनीहरूको आन्दोलन चाहिँ एक ढङ्गले भाँडभैलो, नेताहरूबीच एक अर्कामा अविश्वास पैदा भएको जस्तो, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेको जस्तो परिस्थिति सिर्जना भयो। शुभारम्भ गतिलो नहुँदै सकियो तुइयो राजावादीको आन्दोलन भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा पनि त्यो ढङ्गले टिप्पणी आइराखेको छ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ मैनालीजी?
यो वास्तवमा त मैले ठिकै अलि समसामयिक कुरो उठाउनु भयो।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ राजावादी, त्यसमा पनि खास गरी राजाकै विश्लेषण।
हो।
अब राजावादी भनेको योजना बनाउनेमा त राजै हुन्, किन अरू कुनै त्यस्ता योजनाकार पनि देखा परेका छैनन्। एक त राजावादी शक्ति भनेकै एकीकृत भएका छैनन्।
भन्नाले राजा ज्ञानेन्द्र आफैले, पूर्व राजा ज्ञानेन्द्र आफैले अबको आन्दोलन चाहिँ निर्णायक बनाउन चाहेका हुन्।
त्यो त मलाई लाग्छ किन राजाकै नै पहल नभएको भए यिनीहरू यति पनि एकजुट हुँदैन थिए।
ए हो हो
अनि पहिले चाहिँ राजाले के ठाने भने अब विश्वासिलो मान्छे खोजेर मात्रै राजावादी आन्दोलन अगाडि हुन्छ भन्ने सिलसिलामा नै विश्वासिलो मान्छे नवराज सुवेदी अगाडि लिएर आए।
हो हो
अब यो पनि एउटा आन्दोलन अगाडि नबढ्ने एउटा कारण बन्यो। किन हिजो 60मा चाहिँ राजाले तुलसी गिरीहरूलाई अगाडि लिएर आए।
हो
तुलसी गिरीहरूलाई अगाडि लिएर आउँदा आन्दोलनकारीलाई नै मद्दत भयो, माओवादीहरूलाई, बहुदलवादी नेताहरूलाई मद्दत भयो र राजा अलगावमा हुँदै गए।
हो हो
किन अहिलेको दुनियाँमा यो देश फर्केर 17 सालमा पुग्न त्यो राजनीतिक हावा थिएन, राजनीतिक चेतना पनि त्योभन्दा अगाडि बढेको थियो। त्यो कुरो राजाले त्यतिखेर नै बुझेनन् र त्यतिखेरको 60मा राजाको गलत विश्लेषणकै कारणले राजा वास्तवमा अहिले बहुदलवादी नेताहरूले भने जस्तै गणतन्त्र ल्याउनमा राजाको पनि ठुलो नेगेटिभ भूमिका रह्यो भनेर जुन व्याख्या गर्छन्, मलाई त नेगेटिभ भूमिका भने निकै महत्त्वपूर्ण पार्ट त राजाले त्यतिखेर गलत मूल्याङ्कन गरेर सत्ता आफ्नो हातमा लिने अनि माओवादीलाई फकाउँदै फकाउँदै लगेर माओवादी पनि सिद्ध्याउने अनि काङ्ग्रेस पनि सिद्ध्याउने खालको जुन चाहिँ विश्लेषण गरे त्यो गलत थियो, जसको परिणाम चाहिँ आफै समाप्त हुने स्थितिमा अगाडि आयो।
हो आफै समाप्त हुनु पर्यो। हो
मैले धेरैचोटि यसको चाहिँ व्याख्या पनि गरेको छु। र अहिले दोस्रो 18 वर्ष पछाडि राजाले फेरि के गरे भने एउटा राम्रो निर्णय राजाले त्यतिखेर गणतन्त्र आएपछि के गरे भने देशभित्रै बस्छु भने, देशभित्रै बस्छु भने राजाको निर्णय राष्ट्रवादी पनि थियो र राजतन्त्रकै निम्ति अथवा राजाकै निम्ति व्यक्तिगत रूपले पनि बडो सजिलो थियो।
हो
किन बिस्तारै वातावरण राजालाई घुम्न डुल्न हिँड्न सजिलो भयो।
हो
आम मान्छेको आकर्षण, बहुदलवादी नेताहरूले देशमा राम्रो शासन गर्न नसक्दा राजाको पक्षधर मान्छेहरूको सङ्ख्या बढ्दै थियो।
हो
म चाहिँ अनि एउटा हिँड्दा डुल्दा 2-4 हजार मान्छे वरिपरि देखा पर्न थालेको स्थिति थियो।
हो हो
त यसलाई कसरी जगेडा गर्ने भन्ने भन्दा पनि यत्तिकै रूपमा राजालाई के लाग्यो भने राजा अलिकति ज्योतिषीय कुरोमा, अब यो सांस्कृतिक कुरोमा धेरै विश्वास गर्ने राजाको जस्तो स्वभाव, त्यो स्वभावले पनि मलाई लाग्छ कति ज्योतिषीले पनि उल्क्याए होलान्।
ए ओ
अब जहाँसम्म जगमान गुरुङ पनि अब सांस्कृतिक रूपले ज्योतिषीय रूपका मान्छे, उहाँको विश्लेषणले पनि राजालाई अलिक धेरै पुलकित बनायो, जसले गर्दा अब बेला आयो भनेर राजाले बच्चा आन्दोलनको तयारी गर्न जाँदा स्थिति त्यस्तो थिएन।
हो हो ए
मलाई लाग्छ अहिले पनि 60-63 सालभन्दा यता राजाप्रतिको दृष्टिकोण पोजिटिभ त हुँदै आछ, तर त्यो पोजिटिभले राजतन्त्रै फर्काउने तहमा पुगेको छैन।
हो ए ए हो
अनि नेताहरूले अहिलेको जति राजावादी मास आएको छ त्यो पनि राजाको करामतले अलिअलि धेरै त के हो भने नेताहरूले गलत शासन गरेको कारणले बहुदल के अरे गणतन्त्रवादी नेताहरूको यो 18 वर्षको शासनले देशमा गणतन्त्रको सही पहिचान स्थापित नगरेको कारणले मान्छे निराश हुँदै थिए।
हो हो
किन देशमा गरिबी बढ्यो।
हो
म चाहिँ अब गरिबी बढ्नेमा चाहिँ एउटै कारण के हो भने विदेश पलायन धेरै अगाडि भयो, देशमा रोजगारी कम भयो।
हो
हुन त रोजगारी कम हुँदा पनि सरकारप्रतिको आस्था बढेको भए मान्छे यिनी कुटो कोदालो गरेर अलि बस्थे होलान्।
हो
अब कुटो कोदालो गरेर बस्ने भन्दा पनि मान्छे अलिअलि पैसा जोहो गर्दै विदेश जाँदै आधाभन्दा धेरै पपुलेसन अहिले विदेशमा श्रम गर्न लागि जान बाध्य भयो।
हो
शैक्षिक क्षेत्रको यहाँको निराशा, राजनीतिक रूपले शैक्षिक क्षेत्रलाई जुन धमिलो बनायो, चाहिँ अब युनिभर्सिटीमा भागभन्डा गरेर युनिभर्सिटीमा राम्रो पढाइ राम्रा अध्येताहरू चाहिँ किनारा लाग्ने अनि राजनीतिक पार्टीका नजिकका मान्छेहरूले चाहिँ युनिभर्सिटी आफ्नो हातमा ल्याउने कुरोले युनिभर्सिटीप्रतिको आस्था पनि मान्छेको घट्दै गयो र +2 पछाडि बाहिर जाने विद्यार्थीको सङ्ख्या आधाभन्दा धेरै भयो।
हो हो हो
त्यो सङ्ख्या बाहिर जाने अनि फर्केर नआउने, आइहाल्यो भने थोरै सङ्ख्यामा आउने, ठुलो सङ्ख्यामा बाहिरै बस्ने।
हो
त यो प्रचलनले गर्दा देशमा बौद्धिक क्षमताको पनि कम हुँदै गयो, उनीहरू बाहिर बस्दै गए। त यी सारा कुरोले गर्दाखेरि राजाको प्रभाव, राजावादी प्रभाव अलिकति त बढेको थियो। तर त्यत्तिकै भरमा राजाले जे मूल्याङ्कन गरे अब चाहिँ बेला आयो भन्ने जुन मूल्याङ्कन भयो, म चाहिँ त्यो सही साबित भएन।
हो।
किन मैले त पहिले लागेको थिएँ अनि यो अगाडि जान किन
भन्नाले यो आन्दोलन टुङ्गिने जस्तो देखियो। हेर्नुहोस् त 21 गते अब जसरी उनीहरूले पत्रकार हजुर
राजा यसैमा मलाई के लाग्छ, राजाको छटपट्टि के हो भने चुप लागेर देशमा राजनीतिक टिप्पणी गर्दै देशमा देश दर्शन गर्ने, धार्मिक दर्शन गर्ने रूपमा राजाको जुन गतिविधि थियो, अझ यसलाई सुव्यवस्थित रूपले अगाडि लिएर गएको भए यो मास अहिले पनि नछतरिकन एकप्रति राजाको पक्षमा देखा पर्दै जान्थ्यो र कुनै दिन यस्तो पनि स्थिति आउन सक्थ्यो, आम मान्छेले नै राजाले मलाई राजा बनाऊ नभनिकनै चाहिँ जनताले नै तिमी राजा भइदेऊ भन्न सक्ने स्थिति आउन सक्थ्यो कि नेताहरू नसुध्रिएर त्यो ठाउँमा जाँदै थियो।
ए हो हो
तर राजाको छटपट्टि कस्तो भयो भने कुदिया कुदे कहिले थाइल्यान्ड जाने, कहिले ब्याङ्कक जाने, कहिले चाइना जाने, कहिले इन्डियामा त कुदिया कुदे गर्ने स्थितिले छटपट्टि धेरै बढ्यो।
हो
सायद मलाई लाग्छ इन्डियासँग पनि अब इन्डियाले हिजो राजतन्त्र हटाउँदा एउटा स्वार्थका साथ राजतन्त्र हटाएको थियो। किन राजतन्त्र यहाँ नेपालमा गणतन्त्र ल्याउँ मात्रै भन्ने विचारले इन्डियाले हिजो गणतन्त्रको निम्ति अभियान गरेका थिएन। त्यस पछाडि अब यहाँ देशमा बहुदलवादी नेताहरू आउँछन् र यिनीहरू मार्फत चाहिँ आफ्ना धेरै स्वार्थहरू पुरा गर्न सकिन्छ भन्ने ठाउँमा फेरि राजा फर्किने कुरो आउँदा अब त्यो जुन इच्छाले हिजो हटाएको थियो त्योभन्दा अझ धेरै सिरियस इच्छा आफ्नो पूर्ति हुने भयो भने मात्रै विदेशीले राजा लिएर आउने भए।
हो
अब त्यो कुरो राजाले पछि बुझ्दै गएपछि सायद इन्डियासँग धेरै कुरो राजाको मिलेन जस्तो मलाई लाग्छ।
हो
म चाहिँ इन्डियाले जे भित्री रूपमा जे माग्यो सायद त्यो राजाले दिन सक्ने अवस्थामा आएन। नआएपछि अब म चाहिँ इन्डियापट्टिको सम्पर्क कम भएपछि अब पश्चिमातिरको सम्पर्क अलि राजासँग बढ्यो।
भुटान पनि जानुभयो।
किन फेरि पश्चिमाहरूले पनि के बुझ्दैनन् भने म चाहिँ अब राजा भन्ने बित्तिकै हाउको रूपमा लान उनीहरूले सक्ने क्षमता उनीहरूको पनि छैन। किन देशमा आम मासको साइकोलोजी राजतन्त्रको पक्षमा त्यति धेरै छैन। अहिले पनि के भनिन्छ भने राजा अब इन्डियाको पक्षमा भन्दा पनि अब पश्चिमाहरूको पक्षमा राजा जान खोजे भन्ने तर्क गर्ने मान्छेहरू देशमा निक्लिन थालेका छन्।
ए
अब यही कारणले पनि
भन्नाले अहिलेका राजा चाहिँ त्यसो भए पश्चिमा तर अलि ढल्किएको जस्तो, अलि छिमेकी चीन र भारतले पनि बुझ्यो मैनालीज्यू।
अब यो पछिल्लो यो आन्दोलन म चाहिँ यही बुझेर चिनले पनि विद्यार्थीलाई चाहिँ बोलाएर वाम युनिटीको पहल गर्न थाल्यो।
हो 10 गते, जेठ 10 गते हो
किन चिन पनि के चाहँदैन भने यहाँ अमेरिकन र पश्चिमाहरूको पकड बलियो होस् भनेको त चिन पनि चाहँदैन।
हो
अब त्यो राजाको पश्चिमा परस्पर स्थिति बलियो होस् भनेको त इन्डियाले पनि चाहँदैन र इन्डियाले पनि चाइनाले पनि नचाहिकन पश्चिमाहरूले चाहेर मात्रै देशमा राजतन्त्र आउन सक्ने अवस्था थिएन।
हो
यो दिशातिर देशमा जाँदा अब राजावादी आन्दोलन फेरि कमजोर भएर अगाडि आयो।
होइन, टुङ्गिने नै अवस्था हो त राजावादी आन्दोलन।
अब टुङ्गिने
हेर्नुहोस् त 21 गते त बाँड भैलो भयो, राजेन्द्र लिङ्गदेन किन जानु भएन राप्रपा अध्यक्ष? यो अब अहिले राजावादी आन्दोलन सबैभन्दा ठुलो शक्ति, सङ्गठित शक्ति र दल सहितको शक्ति भनेको राप्रपा नै हो, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा नै हो। तर उहाँ चाहिँ पत्रकार सम्मेलनमा अब जस्तो आगामी रणनीति के गर्ने, कसो गर्ने, कसरी अब आन्दोलन कार्यक्रमहरू घोषणा गर्ने भन्ने कुरा त्यो समीक्षा बैठक आह्वान गरिएको थियो, तर उहाँ जानु भएन बुधबार।
होइन त्यो भएको चाहिँ के हो भने अब दरबार अहिले पनि के चाहन्छ भने राजावादी आन्दोलन चाहिँ आफ्नो ग्रिपको मान्छेको मातहतमा होस् भन्ने कुरो चाहने हो। अब अहिले म चाहिँ अहिलेका देखिएका राजावादीहरू मध्येमा राजाले आन्तरिक रूपले पत्याउन सक्ने अवस्था नभएको नेताको रूपमा लिङ्देन हो।
जस्तो ग्रिपमा को को पर्छन्?
म चाहिँ राजेन्द्र लिङ्देन भने चाहिँ के हो भने शुद्ध नेपाली नै मान्छे हो, किन दरबारतिर त्यति धेरै पहुँच पनि नभएको।
ए लिङ्गदेनलाई पत्याउँदैन राजाले? ए हो, ओहो,
अब राजनीतिक पहुँचमा राप्रपा राजावादी आन्दोलनको अगुवा हुन चाहने चाहिँ दरबारतिर कनेक्सन कम भएको व्यक्तित्व भएको हुनाले राजाले चाहिँ दरबारीहरूले लिङ्देनलाई कम पत्याउँछन्। दरबारले पत्याउने भनेको त उही नवराज सुवेदी किन हिजोको पुरानो पञ्च, अब यतापट्टि कमल थापा चाहिँ सेनाको पारिवारिक ब्याकग्राउन्ड भएको चाहिँ कर्नेलको छोरा आदि आदि कारणले अरूलाई जति पत्याउने हो लिङ्देनलाई त्यति नपत्याउने कारण चाहिँ लिङ्देनले बुझेरै उनी ब्याक भएका छन्। चाहिँ त्यस कारण आन्दोलनमा पनि एकरूपता छैन।
हो
त्यति मात्रै नभएर इन्डियन सपोर्ट पनि छैन। यो इन्डियन सपोर्ट पनि नभएर पश्चिमा सपोर्ट हुँदा अब अहिले पछिल्लोचोटि अब यो पश्चिमा सपोर्ट देखिसकेपछि नि चाइनिजहरूले पनि के पहल गर्न थाल्यो, देशमा वामपन्थी आन्दोलन एकजुट नगरेसम्म अब यहाँ पश्चिमाहरूको बाँचा पकड बाँचा अगाडि जान्छ भन्ने मूल्याङ्कनका साथ अब विद्यालय देशमा चाइना बोलाएर चाहिँ विद्या भूतपूर्व राष्ट्रपति विद्यालय विदेशीहरूलाई गर्ने भूतपूर्व शासकहरूलाई गर्ने नेता सम्मानमा सबभन्दा उच्च सम्मान दियो।
हो। तर राष्ट्रपति सीलाई त भेट्न पाउनु भएन सी जिनपिङलाई।
अहिलेसम्म विदेशबाट आउने भूतपूर्व राष्ट्रपतिहरूलाई त्यो तहको सम्मान उपराष्ट्रपतिले भेट्ने, विदेश विभाग प्रमुखले भेट्नु त त्यतिसम्म ठिकै थियो, उपराष्ट्रपतिले नै भेट्ने भने त उपराष्ट्रपति भन्दा सरकारको प्रमुख अनि चिनिया कम्युनिस्ट पार्टीको हाइरार्कीमा 8औं पोजिसनको व्यक्तित्वले उनलाई भेट्यो।
ए हो हो,
म चाहिँ अनि नेपालको निम्ति म चाहिँ वरिष्ठ नेता भनेर उपाधि दियो। म चाहिँ यी सब कुरोले गर्दाखेरि अब विद्यालय प्रति जुन चाइनिजहरूले अपेक्षा गरेका छन् सायद उनलाई नेपालको वाम आन्दोलनमा युनिफाइड गर, त्यसको पहल गर भन्ने सल्लाह दिएका छन्, त्यो नेपालको हितमा पनि हुने भयो। अब त्यति मात्रै होइन, पश्चिमाहरूको काउन्टर पनि हुने भयो क्या।
भन्नाले नेपालको वरिष्ठ कम्युनिस्ट नेताको रूपमा लियो।
किन पश्चिमाहरूले चाहिँ यहाँ राजालाई समर्थन दिएर पश्चिमाहरूले चाहिँ राजालाई एन्टी चाइनिज क्याम्पमा तान्न खोज्ने जुन पोजिसन बन्यो त्यसको बदलामा वामपन्थी युनिटीले राजतन्त्रको अभियानलाई अगाडि बढ्न नदिने, बढ्न नसक्ने अवस्थाको विश्लेषण पनि अगाडि आयो। अब यसैको परिणाम मलाई के लाग्छ भने राजाको यो पछिल्लोचोटिको विश्लेषण पनि गलत भयो। किन उनी यतिखेर हतियारिएर जान्छ। अझ मलाई त के लाग्छ भने राजा यही रूपमा सरकारका टिप्पणीहरू गर्दै देशमा यात्रामै बसिराखेका भए र नेताहरूले चाहिँ राजनीतिक सुधार गर्न नसक्ने, राजाको प्रतिको आकर्षण बढ्दै जाने स्थितिले सायद स्थिति राजाकै पक्षमा अझ धेरै बलियो बन्थ्यो।
हो हो हो
तर यो नभएर अब राजा पनि विवादित भए। मा चाहिँ अब पश्चिमा खेमा कि दक्षिणको खेमामा चाहिँ कसले सपोर्ट गर्ने, नजिकैका छिमेकीले चाहिँ सपोर्ट गर्ने कि नगर्ने जस्ता कुराहरूले मा चाहिँ राजावादी आन्दोलन बडो सङ्कटमा आयो। र अब अहिले देखिँदैछ राजावादी आन्दोलन यो चरणमा शिथिल हुँदै आएको छ। यो चरणमा अगुवा भएर अगाडि आएको छैन। तर यसको मतलब राजावादी आन्दोलन सधैँकै लागि गयो त मलाई त त्यो पनि लाग्दैन। किन राजावादी मास भनेको अलिकति भए पनि देशमा स्थिरता साथ बसेकै मास छ।
हो
जुन बढेको मास थियो त्यो बढ्ने प्रगति अलिकति कम भयो होला। तर यसले लाग्दैन कि अहिले तुरुन्तै राजतन्त्र आउँछ भनेर राजावादीहरूलाई जुन आशा थियो त्यो आशामा तुसरापात भयो। अहिले नै तुरुन्त राजावादी आन्दोलन योभन्दा उचाइमा पुग्ने सम्भावना आएन। अब नेताहरूले अझ राजनीतिक सुधार गर्दै गए भने त सायद राजावादी आन्दोलन अब अगाडि आउन सक्दैन। त सुधार गरेनन् भने देशमा एउटा आक्रोशको वातावरण त छ, अहिले नभए अर्को साल होला, 2-4 महिना पछाडि होला।
हो।
त त्यो आक्रोशको वातावरणको सँगसँगै राजावादी आन्दोलन चाहिँ उचाइमा जाने सम्भावना चाहिँ कम हुँदै अगाडि आयो।
मान्छे राजेन्द्र लिङ्गदेन अब लाई कमल थापाले स्वीकार नगर्ने अथवा कमल थापाले राजेन्द्र लिङ्गदेन स्वीकार नगर्ने, कमल थापाले अर्को नवराज सुवेदीलाई स्वीकार नगर्ने जुन ढङ्गको परिस्थिति सुरुमा भर्खर समिति बन्दा थियो, अहिले फेरि धवल शमशेरले राजेन्द्र लिङ्गदेन स्वीकार नगर्ने, पार्टी अध्यक्षले फेरि पार्टीको महामन्त्री धवल शमशेरलाई राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षले स्वीकार नगर्ने परिस्थिति बन्दैछ भन्ने कुरा छ। यिनीहरूको यो ढङ्गको पर्सनालिटी क्लास भनौँ न व्यक्तित्व टकराव छ, त्यसले गर्दाखेरि पनि यो आन्दोलन तुइने सम्भावना भयो। भन्नाले जनताको साथ एउटा रहन्थ्यो होला, तर यिनीहरू नेतृत्व नै मिल्न नसके पछाडि यो आन्दोलन चाहिँ तितर बितर हुने भयो। मैनालीज्यू
अब यो म के देख्छु भने राजावादी आन्दोलनमा राजाकै विश्लेषणले राजावादी आन्दोलन एक ढिक्का हुन सकिराखेका छैन। राजा के चाहने भने अब राजावादी आन्दोलनका नेताहरू तिमीहरू एकजुट हौ भनेर उनीहरूलाई एकजुट हुने डेमोक्रेटिक परिवेश तयार गर्ने भन्दा पनि आफूलाई मनपर्नेलाई अगाडि ल्याउन खोज्ने दरबारको इच्छा छ।
ए ए आफ्नो फेभरको मान्छे,
म चाहिँ दरबार जहिले पनि दरबार कहिले पनि जाने भने कि भारदारको सन्तान चाहियो दरबारलाई, कि त पुरानो पञ्च चाहियो दरबारलाई, अथवा आफूलाई 100% आफ्नो चाहिँ भनेको मान्ने मान्छे चाहिँ राजावादी आन्दोलनको नेता हुनुपर्छ भन्ने चोइसकै कारणले, यो मनसायकै कारणले म चाहिँ अब राजावादी आन्दोलन एकजुट नभएर अहिलेसम्म यो गजमा आएको छ र अब अहिले फेरि यो एकजुट हुन अगाडि छैन।
ए विश्वास कायम गर्न छ।
यदि मान्नुहोस् कि राजाले चाहिँ पार्टी चाहिँ तिमीहरू आफ्नो किसिमले बनाऊ र एउटा ब्रोड सेन्समा राजावादी अभियानमा उभियो मात्रै भन्ने हो भने सायद मलाई लाग्छ राजावादी नेताहरू जो जो छन्, जस्तो केशर विष्ट लगायत चाहिँ अब कमल थापा चाहिँ लिङदेन भयो, हाम्रो चाहिँ धवल शमशेर भयो, यी सबै मिलेर पार्टीलाई एउटा एकजुटको एउटा झुन्डमा बनाउँदा केही न केही हिजोको भन्दा बलियो शक्ति बन्थ्यो। तर त्यो किन हुँदैन भने दरबारले त्यसो गर्न दिँदैन। दरबारलाई आफूलाई मन परे मान्छे अगाडि ल्याउनुपर्छ। कहिले कमल थापालाई ल्याउने हो, कहिले कमल थापाको बेलामा लिङदेनलाई ल्याउने हो, अहिले धवललाई ल्याउन खोजिएको छ, अब अहिले फेरि कमललाई ल्याउन खोजिएको छ। यी गतिविधिले गर्दा चाहिँ पार्टी एक ढिकाबाट अगाडि जाँदैन। स्वतन्त्र रूपले अब अहिलेका राप्रपाकै नेताहरू तिम्रो आपसमा मिल, आपसको चाहिँ हैसियतबाट अगाडि जाऊ भन्ने हो भने एउटा कुरो बन्थ्यो। त्यो हुनै नदिने चाहिँ के अलिकति आफूलाई मन नपर्दो मान्छे भयो भने त्यसलाई धस्काइदिइहाल्ने खालको चाहिँ जुन दरबारिया चिन्तन छ, यसले गर्दा राजावादी आन्दोलनलाई एकीकृत हुन पनि गाह्रो भएछ। अब त्यो भएर हतारिएर दक्षिणतिर लागेर हुन्छ कि पश्चिमतिर लागेर हुन्छ कि फर्किहाल्न खोज्दा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि चाहिँ राजावादी आन्दोलनको पक्षमा उभिने अथवा राजालाई पुनर्बहाली गर्ने ठाउँमा लाने स्थिति बन्न कठिन भइराखेको छ।
मान्छे तपाईँले त्यो पत्रकार सम्मेलनमा भएको भाँडभैलो पनि सुन्नुभयो होला होइन? कार्यकर्ताहरूले अरू व्यक्तिहरूले पनि खोइ राजन लिङ्देन भनेर खोजे, तर उहाँ त संसदमा अब जानुभएको छ नियमित बैठकमा। उहाँलाई आन्दोलनभन्दा बढी संसद महत्त्वपूर्ण हुने हो भने के कालाई आन्दोलन भनेर कार्यकर्ताले प्रश्न उठायो भन्ने कुरा छ। अब लिङ्देनको अलिकति पृष्ठभूमि हेर्दा एमालेसँग मिलेर पटक पटक चुनावी तालमेल गरेको र एमालेकै भोट पाएर उहाँले जितेको भनेर पनि आरोप खेप्नु परेको अवस्था छ। यो हिसाबले राजन लिङ्देन चाहिँ राजसंस्थाको पक्षको आन्दोलनमा जुन सडकमा गतिविधि भइरहेछ त्यसलाई चाहिँ वास्तवमै निष्कर्ष पुर्याउन नचाहेको, उनी अलिकति उदासीन छ भन्ने शङ्का गर्ने ठाउँ छ कि छैन?
होइन, अब यो यसो मैले अघि पनि भने दरबारको चोइसमा चाहिँ दरबारको रोजाइमा लिङदेन चाहिँ राजावादी नेता हो भन्ने नै छैन के, मुख्य कुरो।
ए नपरेपछि उनलाई अलिकति उनी नपरेपछि ए विश्वासै छैन, दरबारले विश्वास गर्न सकेका छैन।
अनि दरबारले विश्वास उसलाई नगर्ने, दरबारले विश्वास गर्ने भने त कि त केशरबहादुर विष्ट, किन युद्ध पहिलेदेखिको दरबारिया, कि त अब अहिले ल्याएको नवराज सुवेदी, अब कि त कमल थापा हो।
ए हो ए यही
जति गरे भने कमल थापा एउटा सैनिक परिवारबाट आएको मान्छे भएको हुनाले उसप्रतिको एउटा विश्वास छ। लिङदेन चाहिँ के हो भने नेपाली पूर्वाञ्चलका लिम्बूहरू मध्येको एउटा शुद्ध नागरिक लिम्बूको चाहिँ सन्तान हो। त्यस बापतमा उनी हिजो परम्परागत दरबारिया होइनन्। अब त्यो नभएको हुनाले उनलाई दरबारले त्यति धेरै पत्याउँदैन। त्यही नपत्याएकै कारणले असन्तोष बार बार निक्लिरहेको छ, जसले गर्दा म चाहिँ अब दरबारले तिम्रो आफै मिल भनेर नछोड्ने, यो कारणले गर्दा म चाहिँ साङ्गठिक रूपले म चाहिँ राजावादी आन्दोलन अगाडि जान नसक्ने अवस्था आइराखेको छ। अब यो अस्तिको जुन भेला हो त्यो भेलामा यो आन्तरिक दरबारिया चोइसको कुरोले पनि केही असर, धेरै असर त गरेको छ। त्योभन्दा ठुलो असर चाहिँ अन्तर्राष्ट्रिय परिवेशले अब राजावादी आन्दोलन अगाडि जानको निम्ति कसको सपोर्ट भन्दा पश्चिमाहरूको सपोर्ट धेरै देखिने खालको चाहिँ टिल्टेसन चाहिँ किन
ए त्यतातिर ढल्केको
त्यतापट्टि हल्केको, किन जगमानजीकै धेरै भाषणले पनि मैले पश्चिमासँग कुरो गरेँ, अमेरिकनसँग कुरो गरेँ आदि आदि कुरोले गर्दा त्यो त्यसभित्रको पनि केही रियालिटी त होला, किन जगमानजीले सबै 100% झुट त बोले होइन।
मान्छे अहिलेको राजावादी आन्दोलन त्यसो भए पश्चिमा विशेष गरी अमेरिकाले चाहिँ साथ दिन खोजेको जस्तो, त्यताबाट त्यो एङ्गलबाट चाहिँ साथ भइरहेको जस्तो, तर उत्तरी र दक्षिण छिमेकीले चाहिँ यसलाई अपनत्व लिन खोजेको जस्तो देखिन्न होइन?
उहाँ चाहिँ यो सम्भाव यो
त्यसो भए
होइन, त्यही भएको हुनाले चाहिँ राजावादी आन्दोलन पश्चिम टिल्टेसमा जाने कुरोको जगमानजीको व्याख्या, अब त्यो व्याख्या र अहिले नै विद्या पूर्व राष्ट्रपतिलाई विद्यालाई चिनले बोलाएर नेपालको वाम आन्दोलनलाई जोड्ने जुन कसरत, अब विद्याको सपोर्टमा चीन मात्रै नभएर इन्डियाको पनि सपोर्ट त्यहाँ भित्री भित्री सपोर्ट विद्यालाई छ कि भन्ने स्थिति, किन ओलीको विरोधमा चाहिँ ओलीमा चाहिँ न चिनको नजिकमा अब चाहिँ न इन्डियाको नजिकमा भएको नातामा विद्या चाहिँ दुइटैलाई मिलाएर जान सक्ने स्थिति, किन विद्याले चिनलाई सबभन्दा पुलकित गर्ने बिआरआईको बारेमा यति व्याख्या गरेका छ, त्यो व्याख्याले त चिनियाहरू पनि खुसी भएको छन्। म चाहिँ अब इन्डियालाई सन्तुलित गर्ने कुरो बार बार उनले भन्दै आएको नातामा अब एउटा प्रचार के पनि चलाएको छ, अब छिटै विद्यालाई इन्डियाले पनि बोलाउँछ भनेर भन्छन्। म चाहिँ यदि इन्डियातिरको टुर पनि र भारतीयमा चाहिँ नेताहरूसँगको सम्पर्क पनि विद्याको बढ्यो भने त विद्याकै मातहतमा यहाँ वाम आन्दोलन अगाडि जाने र पश्चिमा टिल्टेसन हुने जुन यहाँ प्रक्रिया छ, किन चिनलाई घेर्नको लागि पश्चिमाहरूले खास गरी अमेरिकनहरूले यहाँ एन्टी चाइनिज क्याम्प अगाडि बढाउन जुन कोसिस गरेका छन् त्यसलाई ध्वंस गर्नको लागि पनि नयाँ खेल अगाडि सुरु भयो।
ए
अब राजतन्त्रको टिल्टेसन पश्चिमतिर देखाउँदा राजतन्त्रवादी आन्दोलन पनि शिथिल हो।
भनेपछि यो त्यही भएर अब भनेपछि त्यही भएर छिमेकीहरूले उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतले चाहिँ यो राजावादी आन्दोलनलाई चाहिँ खुलेर समर्थन गर्न नसकेको अवस्था यही भएर हो। त्यसो
अहिले राजावादी आन्दोलन न इन्डियाको समर्थन न चाइनाको समर्थन भयो। चाइनाले पनि के देख्यो भने यो पश्चिमाहरूको खेल हुने भयो भनेर चाइनिज पनि अलगमा बसेर वामपन्थी युनिटीको निम्ति अगाडि लागे। यसैको परिणाम अस्तिको बैठकमा उनीहरूले जे गर्न खोजेको थियो त्योभन्दा अलग कुरो भयो कि राष्ट्रिय परिवेशले पनि त्यहाँ दरबारको परिवेशले पनि केही भूमिका त निभायो नै, त्योभन्दा अन्तर्राष्ट्रिय परिवेशले पनि त्यहाँ केही भूमिका निभायो र करिब करिब साङ्गठनिक रूपले अहिलेको यो आन्दोलन विसर्जनको बाटोमा अथवा शिथिलताको बाटोमा अगाडि गएको छ।
हो हो।
सायद मलाई चाहिँ अब यही दममा यही लहरमा राजावादी आन्दोलनभन्दा पनि 2-4 महिना पछाडि अर्को इस्युमा चाहिँ राजावादी आन्दोलन के अलिकति सलबल आयो भने पनि अब निर्णायक तहमा त पुग्न सक्दैन, तैपनि सलबलाउनुको लागि समय चाहिन्छ। अब बिस्तारै अन्तर्राष्ट्रिय र राष्ट्रिय कारणले नै राजावादी आन्दोलन कमजोर भएर गयो र शिथिल हुँदै अगाडि आयो।
अब उनीहरूको पत्रकार सम्मेलन भाँडभैलो भए पनि फेरि नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति जो राष्ट्र संस्था पुनर्स्थापना गठित छ अथवा गठन भएको छ, त्यसले चाहिँ अब अहिले चाहिँ अब काठमाडौँको विभिन्न पालिकाहरूमा गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ कार्यक्रम गर्ने, विरोध प्रदर्शन गर्ने व्यवस्था फाल्ने हिसाबले जनचेतना जगाउने भन्ने हिसाबले चाहिँ विज्ञप्ति जारी गर्दै त्यो कार्यक्रम घोषणा गरेको छ। यो कार्यक्रम चाहिँ कस्तो खालको लाग्यो यहाँलाई?
यो के हो भने पञ्चहरूको गाउँ फर्क अभियान हो।
ए
गाउँ फर्क अभियान भनेको आराम गर अभियान हो। किन म चाहिँ त्योभन्दा किन अब आन्दोलन त उठ्न सक्ने स्थिति बनेन, किन सबै भेला भएर पनि आन्दोलनको वातावरण अगाडि जान्छ भन्दा भने भाँडभैलो बोपमा चाहिँ मिटिङमै म चाहिँ अब यसलाई सिधै अब आन्दोलन रोक्यौँ भनेर भन्नुभन्दा गाउँ गाउँमा गएर आन्दोलन गर्ने अनि पछि कुनै बेलामा फेरि काठमाडौँ केन्द्रित आन्दोलन गरौँला भन्ने नाउँमा यसलाई गाउँ फर्क अभियान सुरु उनले गरेका छन्।
ए आराम गर अभियान हो।
अब यो त्योभन्दा अर्को उनको विकल्प पनि थिएन।
भनेपछि अब त्यो आन्दोलन यहाँले भने जस्तै अब यिनीहरूले चाहिँ एक ढङ्गले भन्दाखेरि सिधै आन्दोलन रोक्न नसके पछाडि एक ढङ्गले फेस सेभिङ भन्छ नि, लाज पचाउनको लागि पनि अब अर्को
अब होइन, राजनीतिक भाषामा अहिले आन्दोलन स्थगित गरेकै हो।
स्थगितै भएको हो। त्यसो भए अप्रत्यक्ष स्थगित हो यो।
स्थगितै शब्द नभए गाउँ गाउँमा गर्ने भने त गाउँ गाउँमा त सबै घर घरमै जाने कुरो भयो नि। आफ्नो आफ्नो घरमा गएर कहिले कहिले 10, 15, 20, 50 जनाको जुलुस पनि निकाल्लान्। भनेको त राष्ट्रिय स्तरको आन्दोलन त रोकियो।
हो
म चाहिँ अब त्यसको निम्ति पछि कुनै अनुकूल समयमा त्यो अहिले त्यो कार्यक्रममै छ नि, पछि राष्ट्रिय स्तरको चाहिँ आन्दोलन गर्ने पनि भनेको छ।
राष्ट्रिय स्तरको आन्दोलन बिना फेरि परिवर्तन सम्भव छैन।
कुनै दिन स्थिति बन्यो भने 2-4 महिना पछाडि अथवा 1-2 महिना पछाडि फेरि काठमाडौँबाट कुनै डेमोन्स्ट्रेसन गर्लान्।
हो,
म चाहिँ त्योभन्दा यो अहिलेको लगातार गर्ने आन्दोलनले सत्ता पलट नै गर्ने भन्ने जुन अभियान थियो त्यो करिब करिब स्थगित भयो।
त्यो चाहिँ अब लगभग असम्भव भयो। भनेपछि अब अघि मैले राजावादी आन्दोलन कुरा गर्दा चाहिँ जस्तो कतिपयले चाहिँ के भन्थे भने यहाँले जसरी विश्लेषण गर्नुभयो चीन र भारतले पनि यसलाई साथ दिएन भनिरहेको थियो। कतिपयले चाहिँ अहिले चीन र भारत पनि राजाको पक्षमा, राष्ट्र संस्थाको पक्षमा एउटा अभिभावकीय जिम्मेवारीसहित राजालाई नेपालमा राख्न सक्यो भने त्यो स्थिरता दिन सक्थ्यो कि? अब यी दलहरू विश्वासिला भएनन्, यिनीहरूले फटाइ गरे, अब विदेशीको चङ्गुला परेर भारत र चीनकै सुरक्षा मात्रै खतरा पैदा भयो। त्यही भएर भारत र चीन पनि राजसत्ता पुनर्स्थापनाको लागि एक ठाउँमा आए भनेर समेत कतिपयले विश्लेषण गर्थे। त्यसो भए ती विश्लेषणले हावा खाए मैनालीज्यू अहिले?
होइन, त्यो विश्लेषण नै हावा विश्लेषण हो।
ए
किन मलाई के लाग्छ भने हिजो भइराखेका राज संस्था टिकाउन सकेनन्। अब पुनर्स्थापित गर्नको लागि, राजतन्त्र पुनर्स्थापित गर्नको लागि त हिजो जसले राजतन्त्र हटाए, हटाउने काममा लागि उनले कुनै उद्देश्यका साथ हटाएका थिए।
हो
अब मलाई लाग्छ राजतन्त्र हटाउँदा नेपालमा गणतन्त्र चाहिने भयो, गणतन्त्रले चाहिँ नेपालको भलो गर्ने भयो भन्ने मनसाय भन्दा पनि नेपालमा राजतन्त्रले हामीले भने मानेन, अब यसलाई हटाएर हामीलाई भने मान्ने मान्छे ल्याउनुपर्छ भन्ने अवधारणाले भित्र भूमिका खेलेको थियो र हिजो राजतन्त्र विरोधी आन्दोलनमा बाह्य शक्ति लागेको थियो।
भन्नाले दक्षिणी छिमेकीको त्यो भूमिका थियो, दक्षिण छिमेकीको पनि त्यो भूमिका थियो। त्यसो भए
अनि सुन्नु न, त्यो बाह्य शक्तिले आफूले भनेको मान्ने शासन स्थापित गर्नको लागि नै राजतन्त्र हटाउने काममा हिजो विदेशीहरू लागेका थिए भने अब ल्याउँदाखेरि त राजाले आफूले भने मान्ने अवस्था नआइकन त ल्याउँदैन नि।
हो हो हो
चाहिँ अब कि त इन्डियाले भने मान्नु पर्यो कि चाइनाले भने मान्नु पर्यो। किन अब देशभित्र जनताले भनेको मान्नको लागि त राजाले अहिले नै चाहिँ म सत्तामा आउँछु मलाई ल्याइजाऊ भनेर अगाडि आउनुपर्ने अवस्था थिएन, हुँदैन थियो।
हो हो
किन कस्तो हुन्छ भने एकचोटि शासनबाट बाहिर गएपछि जस्तो अफगानिस्तानमा राजा जहिरलाई बाचामा त्यहाँको विदेशीहरू सबै लागेर हटाए, हटाएपछि त्यहाँ स्थिति सम्हाली नसक्नु भएपछि फेरि आन्दोलन भयो।
हो हो
राजा जहिरलाई चाहिँ फेरि विदेशी शक्ति सबै ल्याएर राजा हो भन्दा उनले मानेनन्, किन अब मैले देश सम्हाल्न सक्ने अवस्था छैन, अब त्यस कारण म राजा भएँ भने पनि देश सम्हालिँदैन, त्यस कारण म हुन्न भने नभन्दै त्यसभन्दा पछाडि राष्ट्रपतीय पद्धति ल्याएर पनि अफगानिस्तानमा अहिले पनि शान्ति कायम भएको छैन।
हो हो
कतिचोटि सत्ता पलट भयो, कहिले चाहिँ मुस्लिममा चाहिँ धरावलम्बीहरूले शासनमा आए, अहिले पनि अस्तव्यस्तता अफगानिस्तानमा छँदैछ। अब यहाँ नेपालमा पनि के भइदियो भने हिजो राजाले बुद्धि नपुर्याउँदा देशमा छिटै नै चाहिँ गणतन्त्रको स्थिति आयो।
2001 पछि त अमेरिकाले हस्तक्षेप गर्यो। हो
गणतन्त्रको स्थिति आएपछि देशमा स्थायित्व आएन।
हो
अब अहिले पनि गणतन्त्र आएर आम जनताको खुसियाली छैन, चाहिँ गरिबी बढिया छ, भ्रष्टाचार बढिया छ, अनि मान्छेमा असन्तोष छ।
हो हो
त्यो असन्तोषमा अब राजै आएर चाहिँ सबै सम्हाल्न सक्ने अवस्था पनि छैन।
हजुर हजुर
राजाले के मूल्याङ्कन गरे, म आएर यो देशका यी सारा विकृतिलाई हटाउँछु हो कि जागिर मात्रै खान्छु?
हो
अब संवैधानिक राजा मात्रै भएर त जागिरै खाने कुरो भयो।
हो
अब त्यो जागिरै खानेको लागि त राजा ल्याएर पनि कुनै काम छैन, आएर पनि कुनै प्रगति नहुने स्थिति छ।
हो
अब त्यो मूल्याङ्कन राजाले म चाहिँ यो अवस्थालाई कन्ट्रोल गर्न सक्छु भन्ने मूल्याङ्कन नै गलत छ।
हो
म चाहिँ त्यसको लागि त कि त अरू स्थिति अरू डामाडोल देशमा अझ हुनुपर्थ्यो र अनि राजाले सम्हाल्नको लागि त मलाई लाग्दैन राजा संवैधानिक होइन कि 17 सालको राजा जस्तोबाट राजा आउनुपर्ने स्थिति हुन्छ, शक्तिशाली राजा नआइकन।
सक्रिय राजतन्त्र होइन? हो हो
अब अहिले भनौँ न राष्ट्रपतीय पद्धतिमा अहिलेको चाहिँ राष्ट्रपतिको ठाउँमा राष्ट्रपतीय पद्धतिको शासन 5 वर्ष राष्ट्रपतिले शासनै गर्ने, कसैको चाहिँ कुनै दाबी विरोध नरहने स्थिति आयो भने त केही कन्ट्रोल होला। त्यो अलिकति राष्ट्रपति चाहिँ अलिकति सुयोग्य पर्यो भने चाहिँ अब यिनै नेताहरूमध्ये कुनै नेता राष्ट्रपति भयो भने त झन् ठुलो डामाडोल।
हो हो देशै बेच्न सक्छन्।
चाहिँ अब योभन्दा चाहिँ अलिक गतिलो मान्छे राष्ट्रपति आयो भने 5 वर्षमा यहाँको विकृतिलाई कन्ट्रोल गर्न सकिन्छ।
हो
अब त्यो कन्ट्रोल गर्न त राजा आएर पनि सम्भव छैन, कि राजा आउने बित्तिकै बदनाम के हुन्छ भने अलिकति सक्रियता ल्याएर निचोर्न खोज्ने बित्तिकै राजाको निरङ्कुशता बढ्यो भन्ने हल्ला आउँछ, राजालाई टिकै नदिने स्थिति आउँछ।
हो हो
त्यस्तो अवस्थामा राजाले देश सम्हाल्न सक्ने स्थिति छैन। जुन राजाले म चलाउन सक्छु र यो विकृति मलाई रोक्छु, मलाई साथ देऊ भने त्यही भएर आम मान्छेले किन पत्याएन भने राजा सक्रिय बनायो भने पनि निरङ्कुशताको डर, अनि राजा राष्ट्रपति मात्रै हुने हो भने त उही जागिरी खाने मात्रै कुरो भयो, त्योभन्दा बेसी के हुँदैन।
निरङ्कुशताको डर। हो हो सेरेमोनियल हुँदाखेरि त हो मन्त्री परिषदको निर्णय त्यो कार्यकारी निर्णय रोक्न सक्ने अवस्था हुँदैन।
त्यही भएर आम मान्छेले पनि पत्याएन।
53 सालमा पनि महाकाली सन्धि वीरेन्द्रले रोक्न त सकेन। शेरबहादुर देउवाले अहिले भाइरल भइरहेछ नि, राजाले रोक भनेको थियो, तर म त अब आफै सम्झौता गर्न गएको मान्छे अनि हस्ताक्षर नगरिकन कसरी आउने, म त सक्नै सक्ने थिएन भने।
होइन, यहाँ चाहिँ नेताहरू बेमान भए, राष्ट्रघाती भए, ती राष्ट्रघाती नेताहरूलाई संवैधानिक राजाले रोक्न सक्ने अवस्था बनेन हिजो पनि।
हो हो 53 सालमा त्यही भएको हो।
म चाहिँ
त्यसो भए वीरेन्द्रले महाकाली सन्धि रोक्न खोजेको थियो तर देउवाले नसकेकै हो।
सुन्नु न, म चाहिँ
देउबा आफैले बोलेको कुराहरू आइरहेको
46 साल पछाडि त नेपालको शासन अन्तिममा 60 46देखि 60सम्मको बिचमा त पार्टीले नै शासन गरेका थिए। 60 पछाडि मात्रै राजा 3 वर्ष हाराहारीमा राजा अगाडि आए। त्यो बिचमा त दलले नै गरेको छ। दलले जुन विकृति ल्याए, म चाहिँ महाकाली लगाए देश राष्ट्रघाती काम जो गरे, संवैधानिक राजाले त्यसलाई रोक्न सकेनन्।
हो। होइन, देउबा आफैले भनेका छन् नि, वीरेन्द्रले रोक्न भनेको थियो, तर मैले अब आफै हस्ताक्षर गर्न गएको छु, अनि हस्ताक्षर नगरिकन म कसरी फर्कन सक्छु, मैले त्यो रोक्न सक्ने कुरै भएन भनेर देउबाको अहिले पनि क्लिप भाइरल भइरहेको छ, त्यो कान्तिपुरमा दिलभूषण पासाङसँग गरेको अन्तर्वार्ता।
होइन, त्यसो महाकाली सन्धि गर्नमा त देउपा र चाहिँ एमालेका नेता माधव यी दुइटै राष्ट्रघाती भएर महाकाली सन्धि पास भएको हो।
हो
त्यसलाई दरबारले त्यतिखेर रोक्न सक्ने अवस्था आउँदैन थियो।
हो
अब भोलि एकछिन कल्पना गरौँ, संवैधानिक राजा नै आउने हो भने यिनै नेताहरूको हालीमुहाली भयो भने त फेरि पनि विकृति रोकिँदैन।
हो तर त्यही भनिरहेछ मैनाज्यू, राप्रपाले त्यही भनिरहेछ, अहिलेको राष्ट्रपति ठाउँमा राजा राखौँ, केपी ओलीज्यू तपाईँ प्रधानमन्त्री हुन चाहनुहुन्छ भने नवीन समझदारी गरौँ, राष्ट्रपति ठाउँमा राजा राखौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊ भनेर भनिरहेका छन् राप्रपा नेताहरू अहिले पनि।
म चाहिँ त्यही भएर मान्छे अनि त्यो भने त राजालाई जागिर खुवाउने कुरोभन्दा पछाडि केही पनि होइन।
ए
किन राजालाई राष्ट्रपति बनाउनु भने त राजाले अहिले जागिर पाएका छैन, जागिर दिनु पर्यो।
हो
त्योभन्दा पछाडिको कुरो आएन कि देश सुधारको कुरो आएन नि।
हो, मान्छे संविधानमै निर्दिष्ट हुनु पर्यो, राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा, नागरिकको विषयमा, अरू सुरक्षाका विषयमा चाहिँ।
यिनी देश अनि त्यहीबाट नि अहिले राप्रपाको कुरोले अथवा नेताहरू त गणतन्त्रवादी नेताहरू त बोलेकै छैनन्, उनीहरू यही अमन चैन उनीहरूलाई ठिकै छ, यसैमा उनीहरू रमाउन खोजिराखेकै छन्।
हो
अब राप्रपाको माग पनि यसो हेर्दा त्यो मागलाई नै सदन गर्ने हो भने उसले यहाँको विकृति हटाउनु त उसले पनि खोजेको छैन। कि उसलाई पनि अप्ठ्यारो के छ भने निरङ्कुश राजा सक्रिय राजा भन्दा आम मान्छेले यति पनि पत्याउँदैनन्।
हो
अब संवैधानिक राजा भन्दा यो विकृति हट्दैन भन्ने कुरो राप्रपाले व्याख्या गर्दैन, अनि त्यो संवैधानिक राजा भन्ने नाममा राजालाई जागिर मात्रै खुवाउने कुरो गर्छ।
हो,
अब त्यत्तिकै निम्ति पनि न विदेशीले चाहिँ इन्डियाले पनि चाइनाले पनि त्यो कुरोले पत्याइराखेको छैन, जसले गर्दा
मान्छे मुद्दा मात्रै स्थापित गर्न खोजे जस्तो देखियो उनले
अनि चाहिँ त्यो त अर्को अर्थमा भन्ने हो भने राप्रपाले त भोट ब्याङ्क मात्रै बढाउनु खोजेको हो, राजनीतिकरण गरेर।
राजनीतिकरण गरेको त्यसलाई।
अब अहिले 14 सिटको राप्रपा भोलि गएर योभन्दा बेसी 30, 35, 50मा पुग्न सकिन्छ कि भन्ने दाउ नै। अब फेरि एउटा चाहिँ के हो भने अहिलेका यी नेताहरू जति छन् अनि राप्रपाका जति नेताहरू छन् साँच्चै नै एकजुट भएर आए भने अहिले नै चुनाव हुने हो भने 14को ठाउँमा डबल त हुन्छ सिटको हिसाबमा।
राजनीतिक दाउपेचको मात्रै मुद्दा बनाए। हो हो, किनभने आकर्षण त पछिल्लो समय त बढेको जस्तो देखिन्छ।
म चाहिँ तर उनीहरू फेरि तर एकीकृत नहुन सक्छ, किन दरबार फेरि खेलिहाल्छ। म चाहिँ एकातिर केशर विष्ट, अर्कातिर कमल थापा, यिनीहरूलाई खेलेर फेरि यी एकजुट हुन सक्दैनन्। किन दरबारको इन्ट्रेस्ट त अहिले पनि संवैधानिक छैन कि।
हो हो हो,
म चाहिँ अब होइन यो पोलिटिकल पार्टी चाहिँ उनीहरू
भन्नाले कुनै न कुनै हिसाबले पावर एक्सर्साइज गर्ने कुरामै दरबार चाहिँ त्यतातिर सक्रिय देखिन्छ।
होइन होइन त्यही एउटा सानो राप्रपामा नै खेलिरहने क्या, यसैमा सन्तोष गर्ने। किन 17 साल जस्तो वरपर मान्छेलाई हटाउन खटाउन लाग्नमा त्यो नै तल्लिन्छ। अब यी पोलिटिकल राप्रपाका नेताहरूलाई पोलिटिकल्ली तिम्रो एकजुट भएर अगाडि जाऊ, म चाहिँ तिमीहरूलाई जो योग्य लाग्छ त्यसलाई नेता बनाऊ भनेर दरबार बन्ने हो भने यो राजावादी अझ यो अलिकति सशक्त त हुन्थ्यो। अब त्यो हुन दरबारको संस्कारले दिँदैन।
यहाँनिर मैना जस्तो अहिले जेठ 19 गते अब हिमानी ट्रस्टले, हिमानीको परिवारले भनौँ, ज्ञानेन्द्रकै परिवार भनौँ, अब आफ्नो बुहारी भइसके पछाडि उहाँ र ज्ञानेन्द्रको नाति हिमानीको छोरा हृदयेन्द्र सहित अब यो कमलादीको गणेश स्थान गणेश मन्दिरमा चाहिँ जेठ 19 गते 2058 साल जेठ 19 गते 24 वर्ष पुग्यो अब दरबार हत्याकाण्ड भएको, वीरेन्द्रको परिवारको वंशनाश भएको, त्यसको अब सम्झनामा चाहिँ दीप प्रज्वलन गर्यो, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ दिपेन्द्र शाहको चाहिँ अब स्वर्गीय युवराज दिपेन्द्र शाहको चाहिँ त्यो फोटो राखिएन, तस्बिर राखिएन। यसको सन्देश चाहिँ कतिपयले चाहिँ अब दिपेन्द्रले नै त्यो दरबार हत्याकाण्ड गरेको भनेर जसरी राजा ज्ञानेन्द्र भइसके पछाडि त्यो आयोग बनाएको थियो, पूर्व प्रधान न्यायाधीश पूर्व सभामुखहरूको कमिटी बनाएर जुन समिति बनाएको थियो त्यसले त्यही निष्कर्ष निकाल्यो। त्यो हिसाबले चाहिँ उनीहरूले पनि त्यसैलाई बल पुग्ने गरी त्यो सन्देश दिन खोजेको भनेर पनि विश्लेषण गरे। दिपेन्द्रको तस्बिर नराख्नु त्यहाँ त अब रुवाबासी पनि चलेको थियो, कतिपयले दिपेन्द्रको परिवार नहुँदाखेरि भाँडभैलो पनि भयो, सञ्चार माध्यम पनि दिपेन्द्रको तस्बिर नराखेर एक ढङ्गले चर्चा पायो त्यसले। त्यो दिपेन्द्रको तस्बिर त्यहाँ नराख्नुको पछाडि चाहिँ ज्ञानेन्द्रको परिवार चाहिँ दिपेन्द्रले हत्या गरेको हो भन्ने हिसाबले जनतालाई त्यो आश्वस्त पराउन खोजेको हो। किनभने त्यो जुन आयोगको निष्कर्ष निस्कियो तर त्यसको त्यो छानबिन समितिलाई को निष्कर्षलाई त आम धेरै जसो बहुसङ्ख्यक जनताले अहिले पनि दिपेन्द्रले हत्या गरेको भन्ने कुरा त पत्याउँदैन होइन?
होइन, राजनीतिमा के भइदियो भने हिजो त्यो छानबिन, त्यो पोलिटिकल छानबिन त्यो तीन सदस्यीय न्यायाधीश सभामुख र माधव नेपाल विपक्षी नेता राखेर होइन, त्यो तिनजनालाई बनाएको माधवले पछि अस्वीकार गरे।
हो, माधव नेपाल त अस्वीकार गरे, बसेनन्।
अब यो भनेको न्यायिक छानबिन भएन। उहाँ चाहिँ त्यसले डिटेलमा त्यसले रिपोर्टाज मात्रै गर्यो, आँखादेखि हाल त्यहाँ जसले के के भन्थ्यो अब आँखादेखि हाल मात्रै अगाडि लिएर आयो। साँच्चीकै कुरो त्यसलाई अलिक डिपली अनुसन्धान गरेर कुन कुन कारणले कुन कुनमा चाहिँ स्थितिले चाहिँ अब त्यहाँ दरबारमा अब त्यतिखेरको मुवा बडा महारानी रत्ना पनि ती रत्नासँग पनि सोधेर सबलाई चाहिँ एउटा डिटेल रिपोर्ट ल्याउनुको लागि एउटा सूक्ष्म न्यायिक आयोग बनेर त्यो रिपोर्ट आएको भए सायद त्यसले अलिकति आधार तयार गर्थ्यो। अब त्यतिखेर पछि रिपोर्ट लिएर आउँदाखेरि हाम्रो राणा भाट जुन सभामुख थिए, राणामा भाटले अगाडि लिएर आउँदा बडो नाटकीय रूपले भटट यसरी गोली चल्यो भनेर चाहिँ तारा राणा भाटको बारेमा भटट भन्ने त विश्लेषणै अगाडि बढाएको थियो।
हो हो हो, तारानाथ राणाबाट होइन, त्यो उडाएको जस्तो होइन, त्यो संवेदनशील विषयमा पनि उनी बटक गर्दै हाँस्दै।
उहाँ चाहिँ उडाए जस्तो कुरो गरे। अब यो डिटेलमा होइन, सुन्न, यो डिटेलमा रिपोर्ट सूक्ष्म रिपोर्ट नआएकै कारणले दरबार हत्याकाण्ड झन् रहस्यमय भयो।
हो हो
अब कसैले चाहिँ अहिले पनि मान्छे एक खाले मान्छे ज्ञानेन्द्रलाई नै दोष लाउनको लागि तल्लिन्छन्।
हो
अब अर्का खालेले त्यो रिपोर्टको आधारमा भन्यो भने दिपेन्द्रले नै गोली चलायो भन्ने कुरोको एउटा आधार अगाडि उसले दिएको छ, त्यसलाई पनि डिटेलमा उसले दिन सकेन।
हो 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 हो,
यही कारणले गर्दा होला अब यो अब चाहिँ त्यो पूजा गर्न पाउनुपर्ने कुरो त हो। अब कसलाई चाहिँ सम्मान गर्ने कसलाई सम्मान नगर्ने त सम्मान चाहिँ होइन, सम्मान गर्ने मान्छेकै कुरो पनि त हो नि।
होइन त्यो तस्बिर चाहिँ छुट्यो हो। हो
कसलाई चाहिँ सम्मान गर्छु, किन राजा रानीलाई सम्मान गर्दाखेरि छोरालाई पनि गर्नै पर्छ भन्ने कुरो त भएन। अब त्यो सम्मानमा सम्मान गर्ने मान्छेहरूले आफ्नो हिसाबले सम्मान गरे। अब चाहिँ हाम्रो हिमानी र हिमानीका छोराहरू गएर दीपज्वलन गरे, त्यसमा कसैलाई चित्त बुझ्यो होला, कसलाई चित्त बुझेन।
हो,
अब त्यो चाहिँ के हो भने हिजोको सुन,
होइन सन्देश चाहिँ दिन खोज्या हो, दिपेन्द्रलाई लगाएर आफूमाथि लागेको आरोप चाहिँ चोख्याउन खोज्या हो।
हिजोको रिपोर्ट जुन थियो मा चाहिँ अब दरबार हत्याकाण्ड पछाडिको जुन रिपोर्ट हो त्यो रिपोर्टकै आधारमा उनले दिपेन्द्रलाई दोष लगाएको हुनसक्छ।
हो
चाहिँ किन रिपोर्टले त्यही कुरो भनेर त्योभन्दा अर्को रिपोर्ट त आएको छैन। जस्तो प्रचण्डले अहिले जति व्याख्या गरेर पनि ज्ञानेन्द्रलाई चाहिँ दोष लगाए भने ज्ञानेन्द्र दोषी हुने त कुनै रिपोर्ट आएकै छैन।
हो, अहिलेसम्म हो प्रमाणित रिपोर्ट त
रिपोर्टै नआइकन मन गणन्ते कुरोले फलाना फलाना दोषी हो भन्न त मिल्दैन। चाहिँ त्यसको लागि त के सरकारमा आएपछि कि त चाहिँ माधवको सरकारले कि प्रचण्डको सरकारले कि त बाबुरामको सरकारले अथवा नेपाली काङ्ग्रेसको सरकारले फेरि शाही आयोग गणतन्त्र आएपछि त सजिलो थियो नि।
हो
हिजो राजतन्त्रकै बेलामा अलि अप्ठ्यारो हो भने पनि गणतन्त्र आएपछि कुनै आयोग बनाएर त्यसको छानबिन त उनीहरूले गरेनन्। उल्टै साइदुवा कुरो अहिले के गर्छन् भने आफ्ना मनगणन्ते कुराहरू जस्तो यहाँ अहिले भ्रष्टाचारको कुरो चल्छ, प्रधानमन्त्रीले होइन भन्छ।
हो,
त्यस्तै गरी दरबारको कुरो आयो चाहिँ फलानाले हत्या गर्यो भनेर व्याख्या यिनीहरू गर्छन्।
यहाँनिर अब अन्त्यमा यो विषय चाहिँ अलिकति म टुङ्ग्याउँछु यहाँलाई।
चाहिँ त्यो आधिकारिक कुरो भएन। आधिकारिक कुरो त न्यायिक आयोग गठन गरेर खोजबिन गरेर फेरि नयाँ रिपोर्ट ल्यायो भने त्यो रिपोर्टले त्यहाँ कति विश्वसनीयता ग्रहण गर्छ त्यो पछिको कुरो हुन्छ। त्यो गरेकै छैन अनि हल्ला मात्रै गरेर अगाडि जाने कुरो जुन गणतन्त्रवादी नेताहरूको त्यो त गलत रवैया हो। र अहिले शासनमा आफ्ना मान्छे जोगाउन निर्णय गरेको जस्तै अहिले मन नपरेका मान्छेहरूलाई दोष लाउने कुरो अनि मनमौजी रूपले अगाडि भन्ने। अब अनि दरबार हत्याकाण्डको बारेमा त जुन एउटा भ्रम अगाडि आएछ त्यो भ्रमलाई नै भ्रमको कुनै हाँगो एउटाले समाउँछ, कुनै हाँगो अर्काले समाउँछ, रियालिटी के हो त्यो पत्ता लागेको छैन। यही कारणले मलाई लाग्छ यसले पनि चाहिँ अब हिजो राजाले नै पनि त्यो चाहिँ ज्ञानेन्द्रले पनि साँच्चीकै आयोगमा चाहिँ गठन गरेर त्यो घर सहर नभत्काएर म चाहिँ त्योभन्दा पछि पोलिटिकल आयोगमा चाहिँ होइन कि न्यायिक आयोग गठन गरे भए सायद त्यसले ज्ञानेन्द्रलाई पनि फाइदा गर्थ्यो, राजा ज्ञानेन्द्रलाई पनि फाइदा गर्थ्यो।
हो हो हो
उनले पनि त्यो कुरो चाहिँ गरेनन्।
हो,
किन यो दरबारको कुरोलाई चाहिँ गोप्य नै राख्नुपर्छ भन्ने कुरोमा जाँदाखेरि स्थिति अहिले पनि चाहिँ ज्ञानेन्द्रपट्टि हिलो छ्यापिने कुरो चाहिँ घटेको छैन, बढिराखेको छ।
हजुर, अलिकति राजतन्त्रका पक्षमा जुन ढङ्गले सडकमा अब राज संस्था पक्ष शक्तिहरू मिलेर निर्णायक आन्दोलन भनिराख्दाखेरि जनताको आकर्षण चाहिँ अलिकति बढेको जस्तो चाहिँ देखिन्थ्यो। तर अब यो एक ढङ्गले भन्दाखेरि
होइन,
आयो आयो हात्ती आयो आयो फुस्सा भने जस्तै हुने भयो होइन।
यो त हुने नै भयो, गलत विश्लेषण भयो। अहिले नै राजा आउने वातावरण बनिसकेका थिएन। अब राजै आएर समस्याको समाधान हुन्छ भन्ने विश्वास जागेका पनि थिएन। म चाहिँ अहिले मलाई पनि के लागेको छ भने अहिले नै राजा लिएर आएर देशको समस्याको समाधान कसरी हुन्छ?
हो, त्यो त प्रश्न हुनु पर्यो होइन,
म चाहिँ अझ द्वन्द्व पर्छ। होइन, गणतन्त्रवादी शक्तिले नै राजतन्त्र बोकेर आयो भने त एउटा कुरो भयो।
मार्ग दिशा चाहिँ प्रश्न हुनु होइन। प्रचण्डले त भन्नुभयो अलिकति बकबक गऱ्यो भने मुद्दा चलाएर जेल हाल्नुपर्छ, दाइमाराहरू मूर्ति चोरहरू भन्नुभयो।
होइन, त्यो भन्यो अनि त्यो भएपछि अब होइन, राजतन्त्र बोक्ने शक्ति देशमा छँदै छैन राप्रपा बाहेक।
केपी ओलीले पृथ्वी पदको विरोध गर्नुभयो। ए
अनि आयो भने पनि समस्याको समाधान चाहिँ त्यो अल्पमतमा बसेको राजतन्त्रले यो समस्याको समाधान गर्न सक्ने अवस्था छैन।
देउबाले त भन्नुभयो 62-63 आन्दोलन अलि लामो समय गएको भए यो ज्ञानेन्द्र भागेर जानु पर्थ्यो, धन्न हामीले सदाशयता देखायौँ। अहिले त फेरि नारायणटी प्रवेश गर्ने पस्ने कुरा गरिरहेका छन्, जुन कुरा सम्भव छैन, संविधानले पनि दिँदैन। उनी त यो देशमा बस्न पाउनु नै सौभाग्य हो भनेर भन्नुभयो देउबाले।
होइन, त्यो त सत्तामा आएपछि सत्तामा हुनेहरूले आफ्ना कुराहरू त जताबाट मिठो हुन्छ त्यतैबाट गर्ने हुने।
होइन, प्रचण्ड भने चाहिँ जेल हाल्न सक्छ नि त, जेल हाल्ने परिस्थिति आउला ज्ञानेन्द्रलाई?
म चाहिँ अब होइन, अब अहिलेको अवस्थामा न राजालाई जेल हाल्न सक्छन् र न राजा फर्किन सक्छ, दुइटै कुरो हुँदैन कि।
ए दुइटै असम्भव छ है त्यसो भए।
किन अब अहिले राजाको बारेमा किन 18 वर्षसम्म उनले केही काम त बिगारे त छैन। हिजो शासनमा हुँदा जति दोष लागे पनि अहिले त त्यो दोष लगाउने कुनै ठाउँ छैन।
हो
यस्तो बेलामा अहिले राजालाई पक्राउ गर्ने स्थिति आउने हो भने त मास त्यसको पनि विद्रोह हुन्छ।
हो।
किन अहिले राजालाई पक्राउ पुर्जी दिए भने सायद मान्छ त्यसले राजाकै वातावरण बलियो बनाउँछ।
अब अलिकति विषयान्तर गरौँ महिनाले। जस्तो रवि लामिछाने चाहिँ अहिले अब रूपन्देही जिल्ला कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउने तयारी भइरहेको भन्ने कुराहरू आइरहेको छ। अब कैदीले अब आफ्नो चाहना अनुसार अब कारागार सार्ने मनसाय राख्यो भने त्यो सार्न सकिन्छ अब भन्ने कुराहरू आइरहेको थियो। केपी ओलीकै चाहनामा चाहिँ उनलाई यता सार्ने कुराहरू योजना बनेको भन्ने कुराहरू आइरहेको छ। अब रेशम चौधरी जो कैलालीको टिकापुर घटनामा दोषी ठहरायो अदालतले, उनलाई पनि दिल्ली बजार कारागारमा ल्याइयो। त्यसपछि नै सत्ता सौताबाजी भयो, नयाँ समीकरणहरू बन्ने कुराहरू भयो, नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा लाने कुरादेखि लिएर नयाँ ढङ्गले त्यो परिवेश बन्यो, राजनीतिक वातावरण भनिराख्दाखेरि रवि लामिछानेलाई पनि रूपन्देहीबाट यता काठमाडौँ दिल्ली बजार कारागार केन्द्रीय कारागारमा ल्याइनुको पछाडि कुनै राजनीतिक संवादको लागि केही न केही तयारी भइरहेको हुनसक्छ।
होइन, अब त्यो राजनीतिक संवाद के गर्छन् त उनीहरूको कुरो भयो, गर्न पनि सक्छन्। राजनीतिक संवाद गरे पनि अदालतले निर्णय गरेको छ।
हो
किन अहिले तुरुन्तै उनी जेलबाट बाहिर आउन सक्ने सम्भावना, किन अदालतले नै निर्णय उल्टाउनु पर्यो, न त अर्को उपाय त उनी छैन।
हो हो
अब जहाँसम्म तलबाट यहाँ आउने कुरो त स्वाभाविक पनि भैरवा गर्मी छ।
हो
त्यो जेल भैरवा जेलमा त म पनि 2 वर्ष बसेको हुँ।
ए हो
त्यो जेल सानो छ अनि गर्मीको उखुम छ, म चाहिँ घरमा चाहिँ लड्न लड्न लागेको घर छ।
40 वर्ष पुरानो अगाडिको भवनमा राखिरहेको छ उनलाई भन्ने कुरो। हो
म चाहिँ त्यतिखेर अब समस्यै भएर पछि हामीहरूलाई त्यहाँबाट महिला वार्डपट्टि महिलाहरू थिएनन्, महिला वार्ड चाहिँ अलि अलि अथवा छ त्यहाँ राखेको थियो। र जुन कोठामा अहिले लामिछानेलाई राखेको छ 4 नम्बर, त्यही वार्डमा त्यही कोठामा पनि बसेको हुँ म चाहिँ।
ए
त्यो एकदम सकसपूर्णै जेलै सकसपूर्ण छ, अनि अर्को कोठा पनि सकसपूर्ण छ, अनि हावा छैन, गर्मी छ। त्यस्तो बेलामा उनी त्यहाँबाट काठमाडौँ आउँछु भन्नुमा चाहिँ स्वाभाविकै कुरो, अलिक सजिलो ठाउँ बन्द जेलमै बस्नु छ भने अलिक सजिलो ठाउँमा बस्छु भन्न जुन सोचे त्यो अस्वाभाविक कुरो त होइन।
अन्यथा
अब त्यत्तिकै भरमा
होइन, केपी ओलीले नै ल्याउन चाहेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आए।
होइन उनले नै माग गरे होइन, त्यो त मलाई लाग्छ त्यहाँ धेरै दिन अहिलेसम्म त बिरामी भइसक्नु पर्ने त्यस्तो गर्मी छ।
हो
त्यो गर्मीमा किन जति गरे पनि अमेरिका समेरिका घुमेर खाएर आरामसँगै बसेको लामिछाने त्यो भैरवा जेल त्यति सजिलो त छैन। म चाहिँ मैले पनि भोगेकै चाहिँ स्थिति भएको हुनाले उनी काठमाडौँ आउँछु भन्नु स्वाभाविकै कुरो भयो। यिनीहरूले काठमाडौँ ल्याउनु भन्दा पनि उनले लामिछानेले नै काठमाडौँ आउन खोज्या हुनसक्छ, किन त्यो गर्मीकै कारणले पनि।
हो
अब यत्तिकै भरमा वार्ता नै सुरु गर्न खोज्यो भन्ने अनुमान त लाग्दैन। म चाहिँ जेल सार्नको निम्ति हामीहरूलाई त जेलमा त्यतिखेर 15-16वटा जेलमा त मलाई नै कुदाएको थियो गभर्मेन्टले, कि उसले आफ्नो अनुकूलतामा कुदाउँछ।
हो जेल सार्ने प्रक्रिया चाहिँ त्यसो भए सामान्य प्रक्रिया हो है।
म चाहिँ अब यो सामान्य प्रक्रिया हो।
यहाँनिर अब जेठ 9 गते जुन सर्वोच्च अदालतले चाहिँ जस्तो रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते बन्दीपछिको रिट हाल्नुभएको थियो, तर त्यो रिट पनि सर्वोच्चले जेठ 9 गते शुक्रबारको आदेशले खारेज गर्यो। झन्डै बेलुका 8:45 बजे त्यो आदेश आयो र त्योभन्दा अगाडि अब पुनरावलोकन प्रतिवेदन भन्नाले निवेदन दिएको थियो, त्यसमा पनि सर्वोच्चले चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले जसरी रवि लामिछानेले जिल्ला अदालतको आदेश बदर गर्दै 1 करोड धरोहर छोड्ने आदेश बदर गर्दै थुना पठाउने आदेश दिएको थियो, उच्च अदालतको आदेशलाई नै सदर गरेर सर्वोच्चले चाहिँ रविलाई थुनामै पठाउन आदेश भइसक्यो, उनी अहिले कारागारमा छन्। यो आदेशलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? जस्तो सांसद काङ्ग्रेसको सांसद मायाले जो समानुपातिक सांसद हुनुहुन्छ, उहाँ पनि काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सचिव भइसकेको मान्छे, उहाँ चाहिँ त्यहाँको सञ्चालक सदस्य भएको मान्छे, तर उहाँलाई चाहिँ जम्मा वैशाख 15 गते पक्राउ गर्यो प्रहरीले, वैशाख 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो, 31 गते 10 लाख धरोहर छोड्नुभयो। तर डाइरेक्ट नजोडिएको लामिछाने चाहिँ यसरी जेलै पऱ्यो भनेर पनि राष्ट्रपालले न्याय मरेको भन्ने हिसाबले पनि विशेष गर्यो। जेठ 9 गतेको त्यो सर्वोच्चको आदेशलाई लिएर असन्तुष्टि जनायो। यहाँले कसरी हेर्नुभयो?
जहाँसम्म लामिछानेको सवाल हो नि, अब यहाँ के छ भने सरकार निष्पक्ष छैन, काहीँ पक्ष लिएर आफ्ना मान्छेहरूलाई सहुलियत दिन्छ, काहीँ दिँदैन, एउटा कुरो भयो।
हो हो
अब अरूले सहुलियत पाए भन्ने बित्तिकै लामिछानेले पनि सहुलियत पाउनै पर्थ्यो भन्ने भन्दा पनि लामिछानेले अपराध गरे हो कि होइन भन्ने कुरो एउटा कुरो भयो।
हो हो
जहाँसम्म मलाई लाग्छ लामिछानेका 5-6 वटा यो सहकारीको पैसाको दुरुपयोग गरेको भन्ने आरोप छ।
हो
ती आरोपमा मलाई लाग्छ कि लामिछाने एकदम शुद्ध थिए भन्ने कुरो त मलाई पनि लाग्दैन, अदालतलाई पनि लागेन।
हो
म चाहिँ मलाई नलाग्नु त एउटा नागरिकको कुरो भयो। अदालतले पनि के ठान्यो भने यिनी निर्दोष मान्छे हुन् भन्ने कुरो ठानेन, अनि छानबिनकै निम्ति अदालत जेलमै राख्नुपर्छ किन बदमासी गरे हो भन्ने ठाउँमा अदालत पुग्यो।
हो हो
अब यो पुग्नुको मतलब चाहिँ फेरि अरू अरू केसमा सरकारले पक्षपात गरेन भन्ने कुरो चाहिँ होइन।
हो
सरकारले धेरै ठाउँमा पक्षपात गरेको छ। त्यो पक्षपात गरेको ठाउँमा पक्षपात नगरिकन निष्पक्ष न्याय दिनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
हो
त्यो सरकार वास्तवमा भ्रष्टाचारीहरूकै हालीमालीको सरकार भएको हुनाले त्यहाँ बदमासी गरेकै होला।
हो।
त त्यसो भन्ने बित्तिकै लामिछानेले चाहिँ मा अन्याय भयो भन्ने होइन कि लामिछानेले बदमासी गरेकै हो। बदमासीको कारबाही हुनु स्वाभाविक कुरो। अब जबसम्म लामिछानेले त्यहाँ
होइन, तर यो त लेनदेनको प्रक्रियामा त अदालत बाहिरै बाहिर पनि धरोटीमा छोडेर लड्न सकिन्थ्यो होला, उनलाई चाहिँ थुनामै किन पठाइयो भन्ने प्रश्न चाहिँ उठ्यो होइन, भाग्न त सक्ने थिएन।
चाहिँ अदालतले होइन बदमासी गरी होइन, यो लामिछाने जेलमा गएको कुरो कुनै अन्याय भयो जस्तो मलाई लाग्दैन। उनले अर्काको पैसाको दुरुपयोग त गरेकै हो। अब कुन कुन केसमा कहाँ कहाँ गरे, कति गरे, त्यो त अदालतले पछि फैसला गर्ला।
ओहो,
अहिलेसम्मको वातावरणमा लामिछाने निर्दोष हुन् भन्ने कुरो आम धेरै मान्छेले पनि ठान्दैन, अदालतले पनि ठानेन।
होइन, थुनामै पठाउनु पर्थ्यो त्यसो भए, थुनामै पठाउनु पर्ने मान्छे हो त्यसो भए।
हो, त्यति मात्रै सुरुमै थुना पठाउनु पर्थ्यो।
ए
किन करोडौँ करोडौँ रुपियाँ अर्काको दुरुपयोग गर्ने मान्छेलाई माया गरेर अनि हिजो भूतपूर्व गृहमन्त्री भएको थियो, अब नेपाली नागरिकता छोडेर अमेरिकासम्म गएर नागरिकता लिने चलाख मान्छे थियो भन्ने आधारमा उनलाई उनका अपराधबाट उन्मुक्ति दिनुपर्ने कुनै कारण छैन।
हजुर।
उनले गल्ती त गरेकै हो। हेर्नुमा
अब यो भिजिट भिसा प्रकरणलाई लिएर अहिलेको गृहमन्त्री रमेश लेखकमाथि ठुलो प्रश्न चिन्ह उठेको थियो। हिजो नैतिकता प्रश्न उठाउनु भएको थियो। रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिने बित्तिकै त्यो चर्चाको विषय बन्ने बित्तिकै नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो प्रश्न उठाउनु भएको थियो रमेश लेखकले। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि 70 करोडको अडियो प्रकरण आएर उहाँले पनि नैतिकता राजीनामा दिनुभयो भनेर लामिछानेले चाहिँ किन नदिने? रामशरण महत हिजो अब विदेशमा ब्याङ्क खाता छ भनेर प्रश्न उठिसकेपछि उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिनुभयो भन्ने हिसाबले उहाँले रमेश लेखकले बडो नैतिकता प्रश्न उठाउने रमेश लेखक आज भिजिट भिसा प्रकरणमा 50 लाख गृह मन्त्रालयसम्म पुग्ने र त्यो पैसा चाहिँ गृहमन्त्री रमेश लेखकसम्म उहाँको खल्तीसम्म पुग्ने गरेको भनेर सार्वजनिक सञ्चार माध्यममा कुरा आयो। यो बिचमा उहाँले धेरै कुराहरू गर्नुभयो। अलिकति यो 2 हप्ता अगाडिको बिहिबारको कुरा गर्दैछु म। बिहिबार चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जनाले नियन्त्रणमा लिएर 4 घन्टा अब सोधपुछ गरेको बयान लिएको भन्ने कुराहरू आएछ। मोबाइल लगायत अन्य उपकरण उहाँहरूको जफत गरेर अनुसन्धान भइरहेको भन्ने कुरा आइरहेको छ। तीर्थराज भट्टराईलाई फेरि अध्यागमन ल्याउने मान्छे यिनै गृहमन्त्री रमेश लेखक हो भनिराख्दाखेरि उहाँले बोलेको कुराहरूले गर्दाखेरि गृहमन्त्री चोखो छैन भन्ने हिसाबले सञ्चार माध्यममा आइराख्दाखेरि उहाँले फेरि म त राजीनामा दिन्न, राजीनामा दिनुपर्ने विषय छैन, एउटा कर्मचारी जोडेको विषयमा गृहमन्त्रीले राजीनामा दिनु भने 2-2 महिना सरकार फेरिन्छ। अर्को कुरा उहाँले के पनि भन्नु भने यदि अनियमितताको प्रमाणित भए कसैले प्रमाणित गर्छ भने गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु पनि भन्नुभयो। अहिले त अब विपक्षीहरूले संसद अवरोध गरिरहेको अवस्था छ, फेरि अहिले बजेट पासको लागि भनेर जेठ 15 गते त संसद खोल्नुभयो उहाँहरूले, फेरि अहिले अवरोध भइरहेछ, फेरि अहिले समिति बनाउने कुराहरू पनि आइरहेछ। यो अलिकति पुरानो भएर मैले नै धेरै कुराहरू गरेको यहाँलाई अलिकति छोटकरीमा मात्रै कुराहरू।
होइन
यो विषयलाई कसरी हेर्नु भएको छ? अहिले फेरि अग्नि सापकोटाको विषयमा सर्वोच्चले आदेश दिएको छ, 62 सालतिरको घटना भनेपछि कति 20 वर्ष अगाडिको घटनामा काभ्रेका अर्जुन लामाको हत्याको विषयमा चाहिँ माओवादीले तत्कालीन माओवादी विद्रोही पक्ष माओवादीबाट हत्या भएको भन्ने विषयमा चाहिँ माओवादीको उपाध्यक्ष पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध चाहिँ अदालतमा एक ढङ्गले मुद्दा चलिरहेको थियो र सर्वोच्चले आदेश अहिले गरेको छ। त्यही हिसाबले उत्प्रेषण आदेशले चाहिँ अब यो मुद्दा चल्ने र अब पक्राउ अनुसन्धान गर्ने बाटो खुल्यो भनेर पनि कतिपयले भनिरहेछन्। फेरि अर्को सञ्चार माध्यममा कसरी आइरहेको छ भने फेरि अब द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउने भन्ने विषयहरू आइरहेको छ। यी सबै विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब जति लामो तपाईँले प्रश्न गरे पनि सार वस्तु भने मन्त्री विवादहीन हुनुपर्छ।
हजुर, हो, मन्त्री रमेश लेखक राजीनामा दिनुपर्छ मैनालज्यू?
अब मन्त्रीको बारेमा पब्लिकली क्वेसन उठ्यो भने पनि राजीनामा दिनुपर्छ।
हो
त्यसमा पनि त्योभन्दा माथि गएर पार्लियामेन्टमै त्यत्रो आवाज उठिसकेपछि मन्त्रीले राजीनामा नदिनु भने त्यो
हो, हिजो रामिछाने बोल्न पाएको थिएन, आज रमेश लेखकले बोल्न पाएको छैन नि।
सुन्नु न, अनैतिक कुरो हो।
हो
म चाहिँ पार्लियामेन्टमै चाहिँ सारा विपक्षीले राजीनामाको माग गरे, कारणसहित माग गरे भनेपछि अब त्यो अहिले नै दोषी त हुनु परेन।
हो
उनले राजीनामा दिएर अनुसन्धान भएर चाहिँ उनी दोषी भएनन् भने त फेरि 2-4 महिना पछाडि त फेरि मन्त्री हुने त उनको ठाउँ आफ्नो ठाउँमा छँदैछ।
हो हो हो
म चाहिँ त्यो भन्या के हो भने मन्त्री विवाद दिनुपर्छ। उनले एकचोटि सुरुमै पार्टी बैठकमा म राजीनामा दिन्छु त उनले भन्या हो।
हो, देउबा र ओलीले रोकेको भन्ने कुरा
लेखकले त्यति एकदम अडान राखेर अगाडि गएको।
उदारता चाहिँ देखायो।
पछि गरी प्रधानमन्त्री र शेरबहादुरले नै जोड गरेर उसलाई राजीनामा नदिने बनाए भन्दा यो भ्रष्टाचारीहरूको खेलेमा त किन अब त्यसबाट के देखिन्छ भने त्यो विदेशीबाट विदेश जाने मान्छेबाट आउने पैसा सबै बाँडी खान्थे, त्यो बाँडी खान्थे र नै उसलाई मान्छे जोगाउन लागेका छन्।
हो हो, ए सबैको भागमा पुगेको छ त्यसो भए यो।
त्यसले गर्दा पुगेको छ, काङ्ग्रेसको भागमा पनि एमालेको भागमा पनि पुगेको छ।
ए
त्यही भएर उसलाई त्यसलाई बचाउन चाहन्छन्।
हो
काहीँ भोलि गएर त्यो कुरो सबै कुरो खुल्छ कि भन्ने डर पनि छ।
हो
त्यही कारण त्यो छानबिनतिर नलानको लागि सत्ता पक्ष दुइटै नेताहरू, काङ्ग्रेस एमालेका दुइटै नेताहरू राखेर लेखकलाई राजीनामा नदिन बाध्य गराएका छन्। जबकि राजनीतिक रूपमा भन्ने हो भने पार्लियामेन्टमा आम पब्लिकमै कुरो उठ्दाखेरि मान्छेले राजीनामा दिन्छ।
हो,
त्यसमा पनि पार्लियामेन्टमै कुरो उठिसकेपछि उसले छानबिनलाई सहज बनाउनको लागि राजीनामा दिनै पर्ने कुरो।
होइन, मङ्गोलियामा हालै एउटा घटना, छोराले विलासी जीवन बितायो भनेर त्यहाँको प्रधानमन्त्री राजीनामा दिएछ।
यसमा कुनै चाहिँ अब सुन्नु न चाहिँ होइन, विश्वका कुराहरू त प्रश्न उठ्ने बित्तिकै मान्छे उनले राजीनामा दिन्छन्।
हेर्नु त। हो हो हो,
अब यहाँ त के चाहिँ प्रश्न उठ्यो अब पार्लियामेन्ट रोकेर धुवाधार चाहिँ विरोध हुँदा पनि अब राजीनामा दिने व्यक्ति तयार हुँदा पनि अरू नेताहरूले भइन होइन म त राजीनामा दिनु हुँदैन भनेर रोकेका छन्।
दिँदैन। अनि
यो त भ्रष्टाचारकै खेल हो। जहाँसम्म तपाईँले हाम्रो त्यहाँ अग्निको कुरो गर्नुभयो, अग्निको कुरोलाई पनि अदालतले चाहिँ के भन्यो भने यसलाई छानबिन प्रक्रियामा लानुपर्छ भन्ने निर्णय गर्यो।
अग्नि सापकोटा
अब यसलाई मलाई के छ भने सत्तामा बस्ने गणतन्त्रवादीहरूको जुन नियत छ, यो नियतको आधारले त मलाई लाग्छ कि यो हाम्रो लेखक के अरे रमेश लेखकको कुरो र यो अग्निको कुरो साटासाट गर्छन् के, साटासाट गरेर दुइटैलाई जेल जानु नपर्ने स्थिति यिनीहरूले मिलाउँछन्।
मुद्दा अगाडि बढाउने हिसाब उत्प्रेषण आदेश दियो। रमेश लेखक ए सांसद गर्छन्। ए भनेपछि जस्तो अहिले माओवादीले पनि यो अग्निको विषयमा अहिले बोल्न जरुरी छैन, पूर्वबाट आएको छैन भन्यो।
किन यिनीहरू आफ्ना मान्छेलाई बचाउनको निम्ति यिनीहरू बेमान छन्।
हो
यिनीलाई न्याय चाहिँदैन, आफ्नो मान्छे कसरी बचाउनुपर्छ त्यसरी बचाउने हो। अब अख्तियारले के कारणले हो भन्न त के भन्छन् भने अख्तियार चाहिँ ओलीले भने मान्ने मान्छे छ अख्तियारको चिफ, त्यही भएर यो गभर्नर राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा काङ्ग्रेसले अडान राखेका हुनाले अनि काङ्ग्रेसकै मान्छे नियुक्ति गर्दाखेरि त्यो आवेगमा चाहिँ गृहमन्त्रीलाई विवादमा पार्न चाहिँ अख्तियार चाहिँ ओलीले लगायो भनेर चर्चा गर्ने मान्छेहरू पनि देशमा थुप्रै छन्।
हो हो हो, त्यसरी पनि आइरहेछ।
अब जे जे भउन्, अब यहाँ आफ्ना खेलमा साङ्गो पाङ्गो मिलाएर आफ्नो मान्छेलाई बचाउन मन पर्यो भने बचाउँछन्, म बचाउन मन पऱ्यो भने हाल्छन्।
हो
जस्तो हिजो लामिछानेसँगै पनि कुरो यिनीहरूको मिलेको भए लामिछानेकै अरबौँ पैसा पनि लामिछानेलाई दिन्थे नि, त्यो तै नै खा भन्थे।
हो
के कारणले लामिछानेसँग कुरो मिलेन, उसको अपराध भङ्गाभुङ्ग भयो। अब चाहिँ त्यसै गरी पहिले महरासँगको त महिलाको केसमा पनि अब सत्तासँग के कुरो मिलेन, किन त्यतिखेर ओली र महराको पटटी खाइरहेका थिएन, त्यही बापतमा उसलाई कारवाही गरे, पछि गएर फेरि अनि भित्र ठाकाटुका मिलाएर फेरि सफाइ दिए।
हो एमसिसी अगाडि बढाउने भन्ने कुराहरू थियो, सफाइ पायो फेरि अदालतमा। हो
यी सबैमा चाहिँ सत्तामा बस्नेहरूका आपराधिक क्रियाकलाप हुन्। अनि राजनीतिक रूपमा शासन गर्ने होइन कि आपराधिक रूपमा शासन गर्ने, मन नपर्नेलाई सडाउ कारवाही गराउने, मन पर्नेलाई छुट दिने खालको संस्कार भएकै हुनाले त गणतन्त्र बदनाम भएको छ। यहाँ पनि यही बदनाम हुने प्रक्रियामा पार्लियामेन्ट अगाडि छ।
मान्छे अपराधलाई
पार्लियामेन्ट सुन्नु न, पार्लियामेन्टमा आम जनताको नजरमा भ्रष्टाचारको केसमा सरकार चाहिँ भ्रष्टाचार खोजी नगर्ने ठाउँमा छ भन्ने सन्देश जुन जनतामा गएको छ, सरकार र गणतन्त्रवादीको निम्ति यो सजिलो कुरो होइन, राम्रो कुरो होइन।
भनेपछि अब अग्नि सापकोटाको विषयमा आउनु
अब यसले गर्दाखेरि गणतन्त्रवादीहरू अरू बदनाम हुँदैछन्। म चाहिँ
हो, अग्नि सापकोटाको विषयमा जसरी महिलाले कुरा उठाउनु भयो भनेपछि अब अहिले अग्नि सापकोटाको विषयमा जसरी कुरा हुने, अदालतको आदेश दियो अब अनुसन्धान अगाडि बढ्ने भन्ने सम्मको चर्चा भइराख्दाखेरि अब रमेश लेखकको प्रकरण पनि चर्चा तरकारी रूपमा उठाएको थियो। प्रतिपक्षले त रमेश लेखक राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्ने थियो, तर प्रतिपक्षले अहिले बिस्तारै बिस्तारै जति दिन छिपिँदै जान्छ भन्नाले दिन धेरै दिन हुँदै जान्छ त्यति उनीहरू पनि लचिलो भएको भन्ने छ। अस्तिसम्म उनीहरू फेरि छानबिन समिति बनाउनुपर्छ भन्ने थियो, अब छानबिन समितिमा फेरि सदस्यता टुङ्गो नलाग्ने, अब त्यसमा पनि सहमति जुटेन भन्ने कुराहरू आइरहेको छ। अब बिस्तारै भनेपछि यो राजीनामा माग्ने विषय, संसद चल्न नदिने विषय पनि सेलाउँदै जान सक्छ होइन, यो अग्नि प्रकरण मिल्न सक्दैन यिनीहरू यो।
होइन, यो सबै कुरो मेरो अन्दाजमा मैले सोचे जस्तो त नहोस्, तर हुने चाहिँ के हो भने अग्निको कुरो र अब रमेश लेखकको कुरो मिलाउँछन्, दुइटैलाई सत्तामा रहने आरामसँग बस्ने वातावरण मिलाउँछन् चाहिँ अब यो तैँचो मैचो हुन्छन् र यो कुरो मिलाउने यो अहिलेसम्मको सत्ताको क्यारेक्टर हेर्दा त्यसै गर्छन्।
र तैचुप मैचुपको अवस्था। अब अन्त्यमा यो अब तपाईँसँग संवाद गर्दा भर्खरै मात्र एउटा विषय आयो, माधव नेपालको सांसद पद निलम्बन भनेर आयो। ल हेर्नुहोस् है, यति छिटो विषय बन्यो कि आजै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो भ्रष्टाचार तथा अनियमितता प्रकरण। यो पतञ्जलि, जो पतञ्जलि जग्गा प्रकरणमा चाहिँ जुन निर्णय भएको छ, किनबेच भयो भन्ने कुरा छ। रामदेवको यो पतञ्जलिलाई चाहिँ आयुर्वेद र स्कुल बनाउने, विद्यालय सञ्चालन गर्ने भनेर जग्गा अब हदबन्दीभन्दा बढीको जग्गा दियो, तर त्यो जग्गा चाहिँ पछि उनले न आयुर्वेद त्यो औषधालय खोले, न त्यहाँ विद्यालय सञ्चालन गरे, न त्यो स्कुल सञ्चालन गरे, बरु त्यो त किनबेचमा सुरु हुन लाग्यो र त्यसमा चाहिँ माधव नेपालको संलग्नता रहेको भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर तत्कालै अहिले सांसद निलम्बन भएको कुराहरू पनि आयो। कसरी हेर्नु भएको छ यो विषयमा? अहिले अघि तपाईँले भन्नुभएको थियो नि केपी ओलीको निकट मान्छे नै अख्तियारमा हुँदाखेरि अलिकति प्रतिशत साधेको हो कि भन्ने जस्तो कुराहरू पनि आइराख्दाखेरि माधव नेपालको एकैचोटि सांसद निलम्बन भएको भन्ने समाचार अहिले आयो हुँदाखेरि यहाँलाई कस्तो लाग्यो?
होइन, अब माधव त्यो मात्रै होइन, धेरै केसमा माधव संलग्न छन्। महाकालीदेखि लिएर सारा राष्ट्रिय चाहिँ आपराधिक केसमा, राष्ट्र अहित गर्ने केसमा यिनी संलग्न हुँदै आएका मान्छे हुन्। तर पावरकै भरमा, विदेशी चिन्तनकै भरमा यिनी जोगिँदै आएका थिए। अब अहिले साँच्चीकै निलम्बन होइन कि उनलाई अदालतमा लगेर बयानै गराउनु पर्ने, किन त्यो जग्गा बालुवाटारको जग्गा, अब बालुवाटार प्रकरणमा पनि उनी क्याबिनेटमा निर्णय गर्ने निर्दोष हुने, प्रधानमन्त्री भएर निर्दोष हुने, अनि तल कर्मचारी चाहिँ कारवाहीमा गर्ने पर्ने जुन अदालती प्रोसेस हो, यो नै अन्यायपूर्ण छ।
हो, ए ललिता निवासमा पनि उनी त डामिन सक्छन् त्यो। हो, मान्छे पतञ्जलीमा
चाहिँ अब होइन, सुन्नु न, क्याबिनेटले गरेको निर्णय सदर हुने हो भने त्यो अरू तलका कर्मचारी पनि कारवाहीमा नपर्नुपर्छ बालुवाटारमा।
हो हो हो
किन जब क्याबिनेट चाहिँ ले गरेको निर्णय होइन भने त क्याबिनेटले गरेको निर्णय फलो गरेका हुन् नि कर्मचारीले चाहिँ, अनि कर्मचारी चाहिँ कारवाहीमा पर्ने, क्याबिनेटमा चाहिँ बस्ने चाहिँ प्रधानमन्त्री चाहिँ कारवाहीमा नपर्ने जुन कुरो आयो, म चाहिँ अब त्यसै गरी यहाँ यो पतञ्जलि केसमा पनि हुन सक्थ्यो, तर अलिकति अगाडि बढेछ।
हो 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 हो
किन त्यसमा बयानमा
यसमा चाहिँ तपाईँ त्यसो भए खुसी नै हुनुहुन्छ?
प्रधानमन्त्रीको आदेश बमोजिम भनेर सचिवहरूले सिफारिस गरेका छ, सम्बन्धित मन्त्रीले सिफारिस गरेका छ, अनि प्रधानमन्त्री चाहिँ जोगिने भनेर प्रधानमन्त्रीको भाषामा चाहिँ क्याबिनेटले गरेको निर्णयमा कुनै कारवाही उठ्दैन भनेका छन्।
होइन, यो पतञ्जलीको केसमा माधव नेपाल दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिले अख्तियारको प्रमुख चाहिँ केपी ओली निकट भएकै हुनाले र फेरि केपी ओलीको सबैभन्दा विरोधी माधव नेपाल देखिएको हुनाले पनि यो कारबाही अगाडि बढेको हुनसक्छ।
मलाई त्यस्तो लाग्दैन, किन त्यहाँ बयानमा जुन पेपरमा आएको छ प्रधानमन्त्रीको माधव प्रधानमन्त्री थिए, त्यो जग्गाको सिफारिस त्यो उसलाई के अरे उसको
हो, पतञ्जलीलाई ललिता निवासको भन्नुभयो,
ललिता निवास होइन, उसलाई त्यो रामदेवलाई जुन जग्गा दिए त्यो रामदेवलाई जग्गा दिने सिफारिसमा तल सहसचिवदेखि नै प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर आएको छ।
रामदेवलाई हो हो,
अब यस्तोमा पनि प्रधानमन्त्री कारवाहीमा नपर्ने हो भने को चाहिँ कारवाहीमा पर्छ?
को चाहिँ कारबाहीमा पर्ने त? ए म चाहिँ यो स्वाभाविक मान्न सक्यो होइन, यो जे भयो यो ठिक राम्रो कुरा हो।
चाहिँ त्यस कारण होइन, यो अब ठुल्ठुला केसमा पनि अब हुन त
त्यसो भए अनुसन्धान अगाडि बढ्नु, पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भएको त यो नै पहिलो घटना हो।
ओलीका धेरै घटनाहरू अपराधलाई छिपाउने छन्।
हो,
अब यो लामिछाने र यो माधवमा चाहिँ नछिपाउनेमा पुग्यो कि? अब त्यो पुग्यो भने राम्रै कुरो हो। अब अपराध
पूर्व प्रधानमन्त्रीको लेभलमा कारबाही भएको अथवा मुद्दा दायर भएको यो नै पहिलो घटना हो मैनालीज्यू।
अपराध कसै जस्तोसुकै वरिष्ठका पनि अपराध नाङ्गिनु त राम्रै कुरो हो नि।
हो, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
अच्छा, ठिक छ। चाहिँ अब देशमा केही समस्याहरू खुल्दैछन्, केही समस्याहरू छोपिँदैछन्, तैपनि देशमा सङ्कट अगाडि आएछ। यो सङ्कट समाधान गर्न नेताहरू अझ डेमोक्रेटिक बने भने अब राम्रै स्थिति आउला, नभए देशमा सङ्कट अगाडि निम्ति राखेको छ। यो सङ्कट समाधान कसरी गर्छन् त्यो हेर्नु छ। यही विषयमा यहाँसँग छलफल गर्न पाइयो र त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।